पैसा त कहिले पनि पुग्दैन हेर्नुहोस्।
त्यो त पुग्दैन,
आज 1 लाख छ त भोलि 2 लाख पनि चाहिन्छ कि 4 लाख भइदियो हुन्थ्यो नि, कहिले पुग्यो।
चाहिन्छ। हो,
तर यो सङ्गीतमा अरूमा पनि होला फिल्ड, यो हाम्रो फिल्डमा चाहिँ साङ्गीतिकमा चाहिँ मैले कमाएँ भनेको साथीभाइ अनि श्रोताहरू कमाएँ, अनि उहाँले सुन्ने अनि उहाँहरूको चाहिँ जुन फिडब्याक जुन मैले पाएँ त्योहरू मैले बटुले भनौँ न, त्यो चाहिँ मेरो धन भन्नु पऱ्यो होइन।
श्रोता, हो, of course of course of course,
धनबाद स्ट्रिक्ट थियो त्यति बेला, सबै चिजहरू थियो। अब I don't know, अहिले अब म त्यसै भन्नु त सक्दिनँ किनभने मजा पनि लाग्दैन।
हो,
अब आफ्नै एयरलाइन्स एउटै फिल्ड, आफ्नै फिल्डको होइन, त्यसले गर्दा अब त्यही हो, अलिकति सेफ्टी वाइज चाहिँ हेर्नुपर्छ हरेक क्षेत्रमा।
राइट राइट, हो।
इन्जिनियर, मार्केटिङ, तपाईँको लोड कन्ट्रोल, कन्ट्रोलर अपरेसन, यति चिजहरू चाहिँ जरुरी छ। डिसिप्लिनमा बस्दियो भने सबै चिज सल्भ हुन्छ। रियालिटी सोमा चाहे फेल होस्, चाहे पास होस्, चाहे कम मार्क होस्, चाहे सेलेक्टेड नहोस् अरे होइन, त्यसलाई हरेस मान्नु परेन, गर्दै जाउँ गर्दै जाउँ, उहाँको चान्स पक्का पनि आउँछ। मैले एक दुईजना मैले सिङ्गर चाहिँ बिर्सेँ, एउटा लेडी सिङ्गरको थियो, मैले हेर्दै थिएँ उहाँको राम्रो लागेको थियो मलाई, मैले नाम बिर्सेँ सरी है। अनि तर उहाँ फेरि आएन क्या चर्चामा। तिमीलाई लान्छु म गाउँमा फुलको डोलीमा, तिमीलाई पानी पियाउँछु मूलको खोलीमा, मूलको खोलीमा, फुलको डोलीमा, फुलको डोलीमा, मूलको खोलीमा, मूलको खोलीमा, मूलको खोलीमा, मूलको खोलीमा।
नमस्कार अनि धेरै धेरै स्वागत छ श्रोता तथा दर्शक। रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा आवाज हाम्रो, अल अडियो here Assam, सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा भन्ने नाराका साथमा हामीलाई काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा टेरेस्ट्रियल माध्यमबाट, त्यसैगरी www.radioaha.com login गरेर संसारभरि नै अनलाइन भिडियोको रूपमा इन्टरनेट मार्फत, हाम्रो वेबसाइट मार्फत र हाम्रो अफिसियल फेसबुक पेज रेडियो आहामा पनि गएर यहाँले हामीलाई प्रत्यक्ष हेर्न अनि सुन्न पनि सक्नुहुन्छ। र साथै हाम्रो अफिसियल युट्युब च्यानल रेडियो आहा 104.5 मेगाहर्जमा पनि हामीलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। कार्यक्रम आहा रेडियो भोइस हरेक शनिबार बिहान 10:30 बजेदेखि मध्याह्न 12 बजेसम्म यहाँले इन्जोय गर्दै आइरहनु भएको छ, जुन कार्यक्रममा हामी समाजका विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित महानुभावहरू, विशेष गरेर नेपाली सङ्गीत, कला, साहित्यसँग सम्बन्धित विभिन्न मूर्धन्य स्रष्टासँग पनि कुराकानी गर्ने गर्दछौँ प्रत्यक्ष। र यो कार्यक्रमको पुनः प्रसारण पनि शनिबार नै राति 8 बजेदेखि 10 बजेसम्म पनि यहाँले इन्जोय गर्न सक्नुहुन्छ। र कार्यक्रमका साथमा आज पनि एकजना अतिथि विराजमान हुनुहुन्छ, यहाँले फेसबुक लाइभमा पनि हेर्न सक्नुहुन्छ र उपस्थित छु उहाँको साथमा म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै साङ्गीतिक साहित्यिक सहयात्री अनि यहाँहरूकै रेडियो संसारको स्वर सारथी म Hem Subedi, H for headphone, E for eloquence and M for microphone. र अब आज हामीसँग को हुनुहुन्छ भन्ने बारेमा त मैले भन्नै पर्ने हुन्छ यहाँलाई कि आज हामीसँग हुनुहुन्छ विगत 4.5 दशकदेखि नेपाली साङ्गीतिक क्षेत्रको सेवा गर्दै आउनुभएका वरिष्ठ गायक, लेजेन्डरी सिङ्गर, पर्फर्मर तथा भजन सन्देशमूलक राष्ट्रियदेखि आधुनिक र पार्श्व गायन सम्म गाउनुभएका बहुमुखी प्रतिभाशाली गायक हामीसँग हुनुहुन्छ मनोज गुरुङ। अब त्यसो त मनोज गुरुङको नाम यहाँले यो महिनाभरि नै, असार महिनाभरि नै सुनिरहनु भएको छ, किनकि रेडियो आहा 104.5 मेगाहर्जमा उहाँ असार महिनाभरिका लागि आहा स्टार कलाकारका रूपमा पनि चयन हुनुभएको थियो र उहाँको एक्सक्लुसिभ गीत फुलको डोलीमा मूलको खोलीमा निकै मिठो गीत यहाँले महिनाभरि इन्जोय गर्नुभयो श्रोता तथा दर्शक। र साथै जसमा देवेन्द्र केसीको शब्द थियो अनि विकास चौधरीको सङ्गीत थियो र साथै उहाँका सदाबहार गीतहरू हरेक दिन दिउँसो 3 बजेदेखि 4 बजेसम्म र राति 9 बजेदेखि 10 बजेसम्म पनि जारी छ। हामीलाई हाम्रो अफिसियल रेडियो आहाको टिकटकबाट पनि हेरिरहनु हुने हाम्रा श्रोता दर्शकलाई पनि धेरै धेरै नमस्कार हामी टक्राउन चाहन्छौँ। र अब मनोज गुरुङ को बारेमा मैले यति मात्रै भनेर पर्याप्त त नहोला, उहाँका बारेमा मैले अलिकति जानकारी पनि दिनुपर्ने हुन्छ। त्यसो त जीवनका 63 वसन्तमा उहाँले थुप्रै उपलब्धि हासिल गर्नुभएको छ। जन्म 2018 पौष 13 गते सानेपा ललितपुर र त्यसै गरी उहाँ भैँसेपाटी मगर गाउँ बसोबास गर्दै आउनुभएको छ ललितपुरमै। पिता इन्द्रजित गुरुङ तथा माता प्रभा गुरुङका पुत्र मनोज गुरुङले वाद्यवादनतर्फ हेर्ने हो भने 2032 सालतिर कृष्ण नारायण श्रेष्ठसँग उहाँले सङ्गीतको तालिम गुरुको रूपमा तालिम पनि लिनुभएको थियो र पहिलो रेकर्डेड गीत उहाँको 17 वर्षको उमेरमै, यो भने बडो कमेन्डेबल छ, 2035 सालतिरको कुरा हो। मेरो रातहरू मलाई जिस्क्याउँछन् भन्ने उहाँले गीत गाएर औपचारिक रूपमा सुरुवात गर्नुभयो। भनेपछि त निकै लामो यात्रा उहाँले तय गर्नुभएको छ र वास्तवमा रेडियो नेपालमै उहाँले स्वर टेस्ट गरेर आफ्नो यात्रा सुरुवात गर्नुभएको हो र सन्ध्या उहाँको पहिलो एल्बमका रूपमा र त्यसैगरी दोस्रो एल्बमका रूपमा रङ पनि आयो, कलर अफ लाइफ। हालसम्म 3 दर्जनभन्दा बढी गीतहरू उहाँका रेकर्डेड छन् र अहिले पनि निकै व्यस्त हुनुहुन्छ गीत सङ्गीत रेकर्ड गराउनका लागि र विशेष त उहाँले चलचित्रका लागि पनि पार्श्व गायन गर्नुभएको छ। अंशभण्डा चलचित्रका लागि निकै मिठा मिठा गीतहरू उहाँका रहेका छन्, जस्तो कि अब भनौँ न हामीले पहिले पहिले पराई थियो अंशभण्डामा उहाँले गाउनुभएको गीत, ओ माझी दाई गुन्यौँ चोलो, सिक सिक तिमी, आँखाभरि, न दिन हो न रात, निर्मोहीको रिमझिम, स्वर्ग बन्थ्यो, स्पिरिचुअल गीत गाउनुभएको छ, पहाड चढे ड्युएट गीत, यस्ता गीतहरू पनि लोकप्रिय छन्। मनको कुरा, जब जब सुरु हुन्छ, भजन उहाँको पछिल्लो चरणमा उहाँले गाउनुभएका यस्ता गीतहरू लोकप्रिय रहेका छन्। यसका कोलाज पनि हामी पक्कै पनि सुनाउनेछौँ। र प्रतिभाको खोजीमा पनि आजभन्दा 4 दशक अगाडि 2040 सालतिर उहाँले भाग लिएर पुरस्कृत पनि हुनुभएको थियो। मातापिता पनि त्यसो त सङ्गीतमा मिठो गाउनुहुन्छ, बजाउनुहुन्छ र त्यसै गरी अस्ट्रिया, विभिन्न भारतका स्थान, नेपालका स्थानहरूमा पनि उहाँले कन्सर्ट पनि दिनुभएको छ। कन्सर्ट सिङ्गिङमा पनि उस्तै पोख्त हुनुहुन्छ। त्यसै गरी अन्तर्राष्ट्रिय उड्डयनको क्षेत्रमा उहाँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पनि नागरिक उड्डयनको क्षेत्रमा पनि सेवा गर्नुभएको छ। बुद्ध एयरमा म्यानेजर रहनुभयो, फिस्टेल एयरमा म्यानेजर रहनुभयो, नेपाल एयरवेजमा पनि सिनियर म्यानेजर रहनुभयो। त तिनै व्यक्तित्व मनोज गुरुङसँग अब हामी कुराकानी गर्नेछौँ। मनोजजी, यहाँलाई स्वागत छ कार्यक्रममा। You are welcome to our show sir.
धन्यवाद, धन्यवाद हेम सर, सो नाइस।
धेरै धेरै स्वागत छ यहाँलाई। र अवश्य पनि यो क्रमलाई भने म अगाडि लिएर जान्छु र पक्कै पनि कुराकानीका क्रममा म सोध्न चाहन्छु र हाम्रो हेडफोनमा डिस्टर्ब आइरहेको हुनाले हेडफोनलाई कृपया निकालिदिनु पनि म आग्रह गर्छु। र अब जस्तो यही सेरोफेरोमा कुराकानी गर्नु पर्दाखेरि म सबभन्दा पहिले त म यो हाम्रो कार्यक्रममा पाल्नु भएकोमा र यो पुरै महिना हामीसँग रहनु भएकोमा, आहा स्टार कलाकारका रूपमा रहनु भएकोमा म सबभन्दा पहिले यो सोभिनियर यहाँलाई यो टक्राउन चाहन्छु। हाम्रो तर्फबाट पनि यो सोभिनियर हो र यो सोभिनियर कृपया ग्रहण गरिदिनु होला। यो Manoj Gurung, legendary singer and stage performer of Nepal, Aha star कलाकार, असार 2082।
अरे बा, धन्यवाद।
यो यहीँ रहोस् सर।
हस्
र अब भने म यो क्रमलाई अगाडि लिएर जान चाहन्छु। जस्तो अब यहाँले हामीलाई गीत दिनुभयो होइन, यो सारा महिना निकै मिठो गीत, फुलको डोलीमा मूलको खोलीमा यो गीत दिनुभयो।
हजुर, खलिम
यो गीतका बारेमा अलिकति जानकारी दिनुहोस् न। जस्तो अब यत्रो वर्ष यहाँले गाउनुभयो होइन, यत्रो वर्ष पर्फर्म गर्नुभयो, समग्रमा कस्तो अनुभव गर्नुभयो त यहाँ आहा स्टार कलाकारका रूपमा रेडियो आमा रहँदा, र समग्रमा यो गीत कस्तो गीत बनेको छ?
हजुर। त्यही त, पहिला सुरु म आहा एफएम आवाज हाम्रो सबै टिम, हाम्रो सबै टिमलाई मेरो एकदम नमस्कार हृदयबाट। हो, धेरै वर्षै भएछ के अरे रेडियोमा गीत नसुनेको पनि, अनि अहिले त अनि ठ्याक्कै सुन्छु, एकै घन्टा पनि सुन्छु।
हजुर हजुर
एउटा आफूलाई लाइक अब यत्रो वर्ष गरेको होइन, अब मेरो अलिकति चाहिँ ब्रेक चाहिँ बिचमा ब्रेक भएको, अब यति दशक मैले गाउँदाखेरि गीतहरू धेरै हुनुपर्ने, तर भएन, मेरो आफ्नै ड्युटी, मेरो आफ्नै काम, बाहिर फेरि इन्टरनेसनल टुर पनि हुने, त्यसले गर्दा गीतमा अलिकति कम हुँदै गयो।
हजुर हजुर हो हो हो
अब चाहिँ रिटायर लाइफमा चाहिँ सायद के गरौँ भनेर 19देखि चाहिँ मैले अब बिस्तारै बिस्तारै यसो आफूले सक्ने चिज, भगवान् कृपाले अहिलेसम्म I think स्वर चाहिँ ठिकै नै होला, रियाज गर्दैछु होइन।
हजुर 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 हजुर
अनि त्यो छ। अब मतलब आहा एफएम जब म सुन्छु, खोल्छु, पहिला म सुन्नुभन्दा पहिला म सेयर गरिदिइहाल्छु होइन, चाहे युट्युबबाट होस्, चाहे फेसबुक होस्, अनि टिकटक, अनि मेरो बाहिर बाहिर जो साथीहरू हुन्छ इन्टरनेसनल जहाँ बस्ने मेरो परिवारहरू दुबईमा हुनुहुन्छ, कोही इन्डिया भारतमा हुनुहुन्छ होइन, सिक्किमतिर हुनुहुन्छ, सबैले मन पनि पराउनु भएको छ हाम्रो यो जुन आहा एफएमको हाम्रो ब्रोडकास्टिङ, विशेष हेम सरको आवाजलाई फेरि उहाँहरूले एकदमै त्यो पनि होइन।
हजुर। You're most welcome, sir. हजुर
अनि त्यसले गर्दा अब आयो धेरै वर्षको अन्तरालमा अब यो गीत मैले पाएँ। हाम्रो देवेन्द्र केसी सर, देवेन्द्र केसीज्यू पनि राम्रो लेख्नुहुन्छ, उहाँको गीतहरू अहिले हाम्रो शक्ति बल्लभ दाईले पनि सङ्गीत गर्नुभएको छ, धेरै आर्टिस्टहरूले गाउनुभएको छ।
हजुर हजुर हजुर
त्यसमा म पनि अहिले मैले एउटा अहिले भर्खर यो गरेँ फुलको डोलीमा, के भयो भने यो गीतलाई हाम्रो विकास चौधरी भाइ जो ए लेभल स्टुडियोको सिइओ पनि हुनुहुन्छ है, राम्रो सङ्गीतकार, राम्रो वरिष्ठ, अब उहाँ भनौँ न राम्रो छ मान्छे, एकदमै मिलनसार।
हजुर।
उहाँको अहिले भर्खरै फिल्म पनि रिलिज हुँदैछ। अनि झन् उहाँले भने दाइ अब हजुरले त सेन्टिमेन्टल गीतहरू गाउनुभयो, रोमान्टिक गाउनुभयो, अब यो टाइपको गरौँ न, फुलको डोलीले मागिरहेछ भने फुलको डोलीले मागिरहेछ किन नगर्ने दाइ भनेर, ए हुन्छ नि त, कस्तो गरौँ पनि यो।
अलिक पृथक छ।
अन्त मैले सुनेँ, अन्त मलाई त्यो गीतहरू गाउँदै आएको हुनाले त मलाई त ला यो सक्छु कि सक्दिनँ, यस्तो टाइपको गीत मलाई सुट गर्छ कि गर्दैन भन्दा सबभन्दा सुट गरेको गीत चाहिँ यो आयो भनौँ न, यो अब स्टार्टिङबाट होइन। अर्को सेकेन्ड पनि गरेको छु मैले, यो मैले सिलगढीमा गरेको छु। अब त्यसको रिलिज म एफएमबाटै आहाबाटै गराउँछु हजुरको होइन, अडियो चाहिँ म त्यसले गर्दाखेरि यो गीत चाहिँ अनि फुलको डोलीमा चाहिँ अब हाम्रो देवेन सरले होइन सोल्टी, मलाई सोल्टी भन्नुहुन्छ उहाँले, अनि उहाँ पनि हवाई विभागमा सिभिल एभिएसनमा जिएम भएर रिटायर हुनुभयो, हवाई विभागको अब superstar.
ओके, ग्रेट ग्रेट, एकदम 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 our pleasure. A okay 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 okay,
अनि हामी सँगसँगै काम गरेको थियौँ होइन।
great great. हो हो हो
र उहाँले अनि ल सोल्टी यो गर्नुहोस् मनोजी, यो गर्नुहोस्, तपाईँलाई नौलो हुन्छ, अनि विकासजीले यति राम्रो सङ्गीत गर्नु हुँदो रहेछ, उहाँलाई नै गरौँ गरौँ भनेर यो गीत यसरी बनेको, फुलको डोलीमा मूलको खोलीमा तिमीलाई लान्छु म गाउँमा फुलको डोलीमा।
हो
र अब यति मात्रै भएन, गीत त निस्क्यो, अब यसलाई अलिकति हाइलाइट गर्नु त अलिकति भिडियो त चाहियो।
हो हो,
अब त्यही हो, आर्थिकको प्रब्लम त हुन्छै हुन्छ।
हुन्छ हुन्छ।
अब हेरौँ जुट्दैछ सबै, अनि सक्यो भने मैले यसलाई भिडियो भिजुलाइजै गर्ने विदिन 1 मन्थ, ढिलो नहोला, छिटोमा 1 मन्थ नै होला भनेर अब यो गर्दैछु म, तयारीमा छु।
एकदम स्योर। भनेपछि भिजुअलको तयारीमा हुनुहुन्छ। एकदमै ठिक कुरा, एकदमै राम्रो जानकारी दिनुभयो। अब यो आफ्नो गायनको 45 वर्ष लामो अनुभवमा, अब जस्तो 2045 सालमै यहाँले रेकर्ड गर्नुभएको 17 वर्षको उमेरमा होइन, अहिलेको नेपाली सङ्गीतको ट्रेन्डलाई कसरी बुझ्नु भएको छ कि जस्तो 45 वर्ष अगाडि होइन यहाँको कस्तो थियो नेपाली सङ्गीतको परम्परा र अहिले कस्तो छ, अब त्यसै अनुसारको अहिलेका गीतहरूको ट्रेन्डलाई लिएर नै यो गीत गाउनु भएको हो कि होइन, यो के देख्नु भएको छ अहिले?
हजुर हजुर, सही कुरो, सही कुरो। त्यही त, अब हाम्रो पालामा नराम्रो त भन्दिनँ, किनभने त्यसले हामीलाई बेस, हाम्रो क्यारियर यसरी सुरु भयो।
हो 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 हो
लाइभ रेकर्डिङ हुन्थ्यो, लाइभ रेकर्डिङमा हामी अब डर पनि लाग्थ्यो।
हो हो
मैले भने हजुरले भनिहाल्नु, 17 वर्षको उमेरमा त्यो मेरो साथीको गीत हो, मेरा रातहरू मलाई जिस्काउँछन्, कृष्णराज ताम्राकार मेरो एकदम मिल्ने साथी।
हो
अनि ल मनोज यो गरौँ त, रेडियोमा तिम्रो फर्स्ट भोइस टेस्ट पछिको गीत, अनि त्यसपछि अब कस्तो हुन्छ हेरौँ भनेर एक टेकमा ओके भएको गीत, एक टेकमा ओके भयो, कसरी ओके भयो थाहा छैन होइन।
हजुर हजुर, ओके बाबा।
ड्रमर पनि मेरो एकजना भाइ हुनुहुन्थ्यो, गुरुङ, सुशील गुरुङ, उहाँ अहिले हुनुहुन्न। उसले भाइले बजाएको, बेस मेरो हाम्रै ग्रुपको साथीले बजाएको, एउटा टिम थियो, हाम्रो ग्रुप थियो, कोपिला परिवार भन्ने मेरो एउटा group थियो त्यति बेला, त्यही भयो 42 years back.
ए okay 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 okay, 42 years back.
अनि त्यसपछि हामीले रेडियोमा पस्यौँ, अनि उहाँ रेडियोमा रिकर्ड दाइ, मैले बिर्स्यौँ नाम उहाँको, रायमाझीजी हुनुहुन्थ्यो क्या। अनि उहाँ होइन होइन उहाँ रिकर्डिस्टमा, हजुर टेक्निसियनपट्टि।
Bhupendra सायद रेकर्डिस्ट, टेक्निसियन।
अनि त्यसपछि बस्यौँ, अनि म यस्तो यो पोजिसनमा बसेको छु होइन, उतापट्टि साथी छ, म्युजिसियन ऊ छ, सबै छ। अनि त्यसरी हामीले यो गीतलाई बनायौँ, बनाएर गायौँ हामीले होइन।
हजुर,
एक टेकमा ओके भएको मलाई एकदम याद छ।
कुन गीत हो त्यो?
यसको गीत यस्तो छ, मेरा रातहरू मलाई जिस्काउँछन् झुठो सपना देखाएर, झुठो सपना देखाएर।
हो हो,
त्यति बेला त केटीको जस्तो भोइस, त्यति बेला त केटीको voice first record First record त यसरी गऱ्यो।
ए okay okay, first record, first record, first record, first record.
अनि अब त्यही गर्दै गयौँ। अब अहिलेको सम्ममा भोइसमा पनि परिणत चेन्ज हुँदो रहेछ, हुनै पर्यो।
हो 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 हो, बढ्दै गयो।
अनि रियाजहरू बढ्दै गयो। त्यति बेला चाहिँ मेरो रियाज के थिएन। यो गीत सकेपछि मैले अनि कृष्णनारायण सरसँग चाहिँ मैले रियाज गर्नु पुगेँ भनौँ न, 35 सालमा हजुर।
हो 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 हो, 2035 सालको कुरा हो।
त्यसपछि आएर त्यहाँबाट अनि गीतहरू गर्दै गयौँ। अनि बिचमा ब्रेक भयो, मेरो आफ्नै एयरलाइन्सको ड्युटीले गर्दाखेरि कहिले बाहिर पोखरा बसेँ 8-9 वर्ष। त्यहाँ पनि मैले एउटा एफएममा हाम्रो प्रकाश सायमीजीको अन्नपूर्ण एफएम होला, त्यहाँ पनि मैले मौका पाएँ यसरी नै।
ए अन्नपूर्ण, हो हो, उहाँ त्यतिखेर काम गर्नुहुन्थ्यो, म्यानेजर हुनुहुन्थ्यो।
त्यसपछिको सेकेन्ड होला यो म्यानेजर हुनुहुन्थ्यो उहाँ। अनि यसरी गऱ्यो, साथी हुनुहुन्थ्यो प्रकाशजी पनि। त्यसरी गर्दै गर्दै आयो र अहिलेकोमा अब सेन्टिमेन्टल र त्यो स्टाइलको किन अब गाउने, अब त मेरै छोराले छोरीले भन्छ, बाबा तपाईँको जमाना गीत गयो, now you have to sing like अहिलेको जमानामा पुरा तपाईँको लोक के जस्तो अब हिन्दीमा चाहिँ डङ डङ टाइपको गीतहरू सुन्छौँ हामीले होइन, नेपालीमा त्यस्तो गीतहरू आइसक्यो होइन।
हजुर, हो हो, क्याचिङ नम्बर। हजुर,
अनि यस्तो टाइपको गाउनुहोस् न बाबा, चल्छ नि भन्थ्यो कि मेरो छोराछोरीले विशेषले। अनि यसो चाहिँ हुनु पनि हो, let's change होइन, अब यसलाई गरौँ, यो किसिमले गऱ्यो भने हुनु पनि हो रहेछ। अब मान्छेले हेर्नुहोस् दाइ, तपाईँको यो स्वरमा र यो स्वरमा कति फरक छ, तपाईँको ट्रेन्ड जुन चाहिँ तपाईँले गाउनुहुने स्टाइल र यो स्टाइल फरक छ, त्यो गीत पनि राम्रै हो, पहिलाको तपाईँको आफ्नै स्टाइल छ, यसमा तपाईँको भोइसै फरक छ भनेर उहाँले कमेन्ट्सहरू आयो कि मेरो। सो त्यो हिसाबले अहिले गर्दाखेरि चाहिँ भास्ट डिफ्रेन्स छ, एकदमै भास्ट डिफ्रेन्स।
राइट राइट राइट, एकदम है। भनेपछि त्यो जमानामा नि 35 सालतिर यहाँहरूले ड्रम गिटार्सहरूको युज गर्नु भनेको त अब त्यतिखेर ओम विक्रम विष्टलाई पप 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 सम्राट भनिन्छ होइन।
हजुर, ओम दाइको
तपाईँले अलिकति रेभोल्युसन पनि ल्याउनु त भयो नि होइन, त्यतिखेर चेन्जेस त ल्याउनु भयो नि झन्डै झन्डै 35 सालमा त त्यस्तो खासै त थिएन नि होइन, तपाईँहरूले त्यो युज गर्नुभएको।
झन्डै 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 चेन्जेस त ल्याएको नि, थिएन थिएन। हाम्रो गुरु त मान्छु त ओम दाई नै हो।
हो हो,
ओम दाईको ट्रेन्ड जुन आयो होइन, पप गाउनेले त्यो किसिमको गायो, सेन्टिमेन्ट गाउनेले त्यो किसिमको सेन्टिमेन्टल गायो होइन, त्यसरी आएको नि त नि।
पप गाउने त्यो किसिमको हो हो, त्यही त रेभोल्युसनै थियो त्यो बेलामा।
वास्तवमा त रिभोल्युसन हो एकदम 100%।
अब आज त सर अलमोस्ट गीतहरू भनेको हजुरको हो कसो भन्दाखेरि युट्युबमा होइन, टिकटकमा सङ्गीत गएर सीमित भएको छ होइन, यतातिर पुगेको छ यो सङ्गीत।
हजुर हजुर, अह हो
अब आजभोलि त भाइरलको जमाना र एआईको जमाना छ होइन।
हो त नि, एक्ज्याक्टली
यो बेलामा जस्तो छिटो चर्चामा आउँ, छिटो पपुलर भइहालौँ भन्ने जेनेरेसन आएका छन् क्या, ती जेनेरेसनलाई के भन्नुहुन्छ?
सही। राम्रो यो यस्तो हुनु, यो जुन खुबी लिएर आउनु यसरी म होइन मैले यो गरेपछि गर्नैपर्छ, हुनैपर्छ भनेर राख्नै पर्छ। तर अलिकति अब अन्धाधुन्दामा के भन्छ नि पनि आउनु हुँदैन, किनभने बेसिक एउटा चाहिँ लिनै पर्छ।
हुँदैन, नलेज लिनुपर्छ।
एउटा अब ट्रेनिङ अब हुनसक्छ, अब त अहिले कलेजहरू खोलेको छ। हाम्रो पालामा त एउटा कलेज जुन थियो म्युजिकको कलेज थियो, त्यति बेला मैले भर्ना मात्रै नपाएको, मैले भर्ना गर्नु मात्रै नपाएर मलाई बुस्टअप भएन, ब्याकअप भएन।
थुप्रै छ नि, तपाईँहरूको पालामा थिएन त्यति। हजुर,
हाम्रो के अरे कलानिधि
कलानिधि, इन्दिरा सङ्गीत महाविद्यालय,
एक्ज्याक्टली बसेँ, दिनदिनै क्लास पनि बसेँ, तर मेरो के भयो खै, अनि मलाई अलिक बुस्टअप पुसअप पनि भएन कि या यसरी गर्नुपर्छ भने, न त म सङ्गीत
हो हो, धनबहादुर गोपालीहरू होइन, उहाँहरू पनि पछिसम्म पढाउनु भयो।
हजुर हजुर हो हो हो। त्यसपछि अनि म आएर अब छुट्टै क्याम्पसमा अब आर्ट्स लिनु पऱ्यो होइन, जहाँ चाहिँ मेरो सङ्गीतलाई छोडेर यतापट्टि गएँ म, अनि फन क्याम्पसमा त्यसरी अनि गरेको। त्यही भएर अहिले यो ट्रेन्ड चाहिँ मतलब किनभने हामीले एउटा बेस चाहिँ अलिकति लियो भने चाहे गिटारमा होस्, हार्मोनियम भइहाल्यो, जेमा पनि एउटा बेस लिएर सुरलाई एउटा साधना एउटा गर्नु पायो भने गीतहरू जुनै गीत पनि राम्रो हुन्छ।
Okay, great. अब मैले जस्तो यहाँलाई के भन्न खोजेँ भने, जस्तो नर्मली हामीले के भन्दाखेरि यो जस्तो एउटा झलक पनि तयार पारेका छौँ र यो झलक जुन तयार पारेका छौँ यसमा पार्श्व गीत पनि गाउनु भएको छ अंशबन्डा फिल्मको होइन, रिमा गुरुङको साथमा गाउनु भएको छ है।
हो हजुर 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 हजुर
तर कम्पेरिटिभली यहाँले जस्तो धेरै फिल्ममा गाउनु भएन होइन, नर्मली हेर्दाखेरि के देखिन्छ नि त्यति फिल्ममा गाउनु भएन किन?
हजुर, सही सही,
जस्तो अहिलेका फिल्मी गीतहरू कतिको सुन्नुहुन्छ, हिजोको दिनमा कस्तो थियो फिल्मका गीतहरू, आज कस्तो भएको छ, यो पनि मैले यहाँलाई सँगै सोधेँ, के भन्नुहुन्छ?
होइन एकदमै सही। यो त भित्री कुरो हो नि त, यो त भित्री कुरो निक्लिँदैछ नि होइन।
भित्रै कुरा हो। हो
सही कुरो, मैले ट्राई पनि गरेको, अनि कतिपय मुभीहरूमा मैले गर्ने कोसिस गर्छु भन्दा भन्दा पनि गर्नु पाएन। अंशबन्डामा चाहिँ मेरो के लक भयो भने मेरो त्यो भित्र टिमहरू चिनाजानी थियो, अनि मदन सिंह नेपालीज्यूको राम्रो सङ्गीत, अनि म गीत कसको भनेर चाहिँ मलाई थाहा थिएन। अब त्यही त उमेर पनि त्यस्तै थियो, अनि गीतपट्टि नै गाउनेपट्टि ज्यादा भयो नि त। अनि गीत सुन्दा त किरण खरेल दाईको रहेछ, वरिष्ठ हाम्रो गीतकार ज्यू।
ए ओके ओके,
अनि मैले अहिले मात्रै हामी फेसबुकमा छु, दाईसँग नमस्ते गर्छु, एउटा गर्छु एकदमै।
ए हो, उहाँलाई त मेरो पनि प्रणाम छ दाइलाई।
अनि दाईको गीत रहेछ र मैले गाएँ। त्यो गीतमा सायद कति हाम्रो दर्शकहरूले मतलब सुन्नुभयो होला कि मेरो स्वर अलिक कामिरहेछ, कामेको छ, किनभने त्यो डर हो कि त्यो लास्टमा छोड्दाखेरि हुन्छ, त्यो लास्टमा जाँदाखेरि कामेको स्वर छ, किनभने त्यो अब फर्स्ट टाइम मुभीमा गाउनु पर्दाखेरि।
तर मिठो गाउनु भएको छ, त्यो म अहिले झलक सुनाउँछु।
अनि रिमा बहिनी चाहिँ अब राम्रो सिङ्गर, उहाँसँग अब बुवा प्रकाश दाई भइहाल्यो, हाम्रो राम्रो चिनाजानी दाई पनि, अनि बहिनीसँग रिमा गुरुङ बहिनीसँग चाहिँ गाउन पाएँ। अनि मदन सिंह नेपालीज्यूको हाम्रो सङ्गीत, अनि त्यो गीत गाएपछि मैले अरू गीतमा अरू फिल्ममा पनि गाउने मौका मैले खोज्दै पनि थिएँ, कतिपय अब रुम भयो।
हजुर,
त्यो मैले भने नि हजुरले, जस्तो मेरो आफ्नै साङ्गीतिक यात्रा चाहिँ के भयो भने बिस्तारै रोक्दै रोक्दै गयो कि बिचमा ब्रेक भयो, किनकि कामले गर्दा। अब एयरलाइन्सको जब, कहिले यता कहिले उता, कहिले स्टेसन घुम्नुपर्ने हेर्नुपर्ने, कहिले अब इन्टरनेसनल बाहिर पनि जानुपर्ने, त्यस्तो भएर एकदमै कोमामा भयो कि कोमा भयो।
राइट राइट राइट, आफ्नै काम थियो।
अब त्यो कोमालाई अब यो सायद होला 20-25 वर्षपछि अब यसलाई चाहिँ मैले कोमालाई हटाएर अब let's start भन्ने पढेछु।
भनेपछि फिल्ममा पनि कमाइ गर्नुको कारण यहाँको व्यस्तता पनि थियो, लागि नै परे भए त अझ पनि हुन्थ्यो होला, किनभने आफ्नो जबले गर्दाखेरि पनि त्यो अप्ठ्यारो भयो।
हजुर, व्यस्तताले गर्दाखेरि कन्टिन्यू भएको भए। एक्ज्याक्टली एक्ज्याक्टली,
एनिवेज, अब आउने भन्नुभयो, आउनु पनि भएको छ होइन?
हजुर
यो हामीलाई फुलको डोलीमा मूलको खोलीमा गीत दिएर एउटा गीत यो लाइभ सुनाइदिनु होला, अनि त्यसपछि हामी यहाँको कोलाज पनि सुन्नेछौँ आज,
हजुर हजुर। छोटो चाहिँ आउँछ होला, मैले गीतै हेर्नुपर्छ नि।
होइन? त्यो स्थायी सुनाइदिनु न।
हुन्छ, स्थायी सुनाइन्छ है। फुलको डोलीमा मूलको खोलीमा, फुलको डोलीमा मूलको खोलीमा, फुलको डोलीमा मूलको खोलीमा, फुलको डोलीमा मूलको खोलीमा, तिमीलाई लान्छु म गाउँमा फुलको डोलीमा, तिमीलाई पानी पियाउँछु मूलको खोलीमा, मूलको खोलीमा, फुलको डोलीमा, फुलको डोलीमा, मूलको खोलीमा, मूलको खोलीमा, मूलको खोलीमा, मूलको खोलीमा।
वाह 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 वाह। भनेपछि तपाईँकै सहकर्मी एभिएसनका अहिले के हुनुहुन्छ देवेन्द्र केसी?
अहिले रिटायर हुनुभयो, जिएममा रिटायर हुनुभयो।
अहिले रिटायर हुनुभयो। ए, जिएमबाट कुन कुन एयरलाइन्समा हुनुहुन्थ्यो?
हजुर हजुर। होइन, म त हवाई विभाग, सिभिल एभिएसन, सिभिल एभिएसन।
हवाई सिभिल एभिएसनमा, सरकारी होइन, हवाई विभागमा रिटायर हुनुभयो भनेपछि आफ्नै सहकर्म सहधर्मका व्यक्तित्वको मिठो गीत लिनुभएको रहेछ।
हजुर हजुर हजुर।
यसरी पनि हुन्छ। श्रोता दर्शक, यो यहाँले सुनिहाल्नुभयो अल अबाउट मनोज गुरुङ र उहाँले दिनुभएको कन्ट्रिब्युसन र उहाँले जुन यो 4.5 दशकमा गाउनुभएका गीतहरूको हामीले कोलाज तयार पारेका छौँ।
हो हो,
अघि पनि मैले भने उहाँका एकदमै सुपरहिट गीतहरू पहिले पहिले पराई थियो, ओ माझी दाई, गुन्यु चोलो, त्यसै गरी आँखाभरि, न दिन हो न रात, यिनै सबैको कोलाज हामी दर्शकका लागि पनि हामीले जानकारी दिइसकेका छौँ, सुनाउँछौँ। श्रोता तथा दर्शक अहिले यो इन्जोय गर्नुहोस् र त्यसपछि हामी फर्केर पुनः आउनेछौँ। कार्यक्रम आहा रेडियो भोइस एकदमै सुन्दै गर्नुहोला।
गुन्जन छ आकाश, धरती सूर्य र जुन, गुन्जन छ आकाश, धरती सूर्य र जुन, रेडियो आहाको सङ्गीत बागिनमा नाचौँ गाउँ खुसीले झुमौँ, रेडियो आहा नै सधैँ सुनौ, नाचौँ गाउँ खुसीले झुमौँ, रेडियो आहा नै सधैँ सुनौ।
Radio Aha 104.5 megahertz, all audio hear awesome, सम्पूर्ण स्वर संगीत सुर लय र तालमा। All right, welcome back after that break. यहाँहरू सुन्दै हुनुहुन्छ श्रोता तथा दर्शक र हेर्दै हुनुहुन्छ कार्यक्रम आहा रेडियो भोइस। कार्यक्रम आहा रेडियो भोइस हरेक शनिबार बिहान 10:30 बजेदेखि मध्याह्न 12 बजेसम्म यहाँहरूले सुन्दै हेर्दै आइरहनु भएको विशेष कार्यक्रम हो, जसमा हामी विभिन्न स्रष्टाहरूसँग उहाँहरूको अन्तरङ्ग प्रस्तुत गर्ने गर्छौँ। र त्यसै गरी विशेष त अब यो कार्यक्रम यहाँहरूले शनिबार 10:30 बजेदेखि मध्याह्न 12 बजेसम्म र त्यसको पुनः प्रसारण पनि यहाँहरूले शनिबार नै राति 8 बजेदेखि 10 बजेसम्म पनि सुन्दै आइरहनु भएको छ। कार्यक्रमका साथमा उपस्थित छु म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै साङ्गीतिक साहित्यिक सहयात्री म हेम सुवेदी र आज हामीसँग हुनुहुन्छ नेपाली साङ्गीतिक क्षेत्रका वरिष्ठ गायक, पर्फर्मर तथा उहाँले विभिन्न अचिभमेन्ट हासिल गर्नुभएको छ। पार्श्व गायनतर्फ पनि विभिन्न गीतहरू पनि गाउनुभएको छ र यो महिनाका लागि अथवा असार महिनाभरिका लागि आहा स्टार कलाकार पनि हुनुहुन्छ रेडियो आहा 104.5 मेगाहर्जमा वरिष्ठ गायक मनोज गुरुङ। उहाँलाई स्वागत गरौँ। पुनः स्वागत छ यहाँलाई सर।
धन्यवाद।
अब जस्तो हामीले अहिले जुन ब्रेकभन्दा अगाडि एउटा कोलाज सुनायौँ नि, कस्तो यहाँले अनुभव गर्नुभयो
हजुर, कोलाज त मजाको, एकदम मजाको, छोटो छोटो जुन चाहिँ, अनि पुरै गीतहरू लाइक यसरी बज्दा त आफूलाई त अब गर्व लागिहाल्छ होइन, अब सम्झना हुन्छ त्यो पास्ट अब 35 years, 32 years कति हो, 10, 20, 15 इयर्स ब्याकको गीतहरू जुन छ नि, त्यो सुन्दा राम्रो।
है? त्यो दिनको सम्झना भयो होइन? Yesteryears.
र फेरि प्लस लाइक यो एउटा हिस्ट्री पनि बसिरहन्छ यो, अनि यस्तो यस्तो भएको थियो यो बेलामा, यो गीतहरू गाएको थियो भने फ्यान्टास्टिक गेम सर, यो राम्रो लाग्यो मलाई, एकदम मन पऱ्यो।
हो नि, हो नि, हो नि, हो नि, हो नि, हजुर हजुर, एकदम एकदम ग्रेट। र एउटा कुरा नि, एउटा रमाइलो कुराबाट सुरु गर्छु म।
हजुर
अब यहाँ त लाउरेको छोरा होइन, पिता त लाउरे हुनुभयो होइन, ब्रिटिस आर्मी, बुवा त गाउनुहुन्छ पनि।
हजुर हजुर, लाउरे ब्रिटिस आर्मी, हजुर, एक्स। बाबा गाउनुहुन्थ्यो, गाउनुहुन्छ, अनि भायोलिन स्पेसल उहाँको, बाबाको पियानो उहाँको गुरु होइन, अब समकालीन अब साथी भने चाहिँ हाम्रो अमर गुरुङ सर, उहाँहरू सँगसँगै पहिलाको अब धेरै आर्मीबाट रिटायर भएपछि उहाँहरूको एउटा भेटघाट, अब धेरै चाहिँ भेटघाट भएन।
ग्रेट ग्रेट। ए ओके, कस्तो राम्रो।
अब बाबा कुनै गुरु छैन, अब गुरु नभए भने मान्छेले त एउटै पियानो यसो हातले एउटा फिङ्गर मात्रै गर्थ्यो नि, तर उहाँलाई डबल गर्नुहुन्छ क्या, रिदम त्यो सबै गरेर अनि गाउनुहुन्थ्यो, गाउनु हुन्छ।
हो नि, हो नि, हो नि, हो नि, अफकोर्स। अँ ए ओके। ओहो हो, भनेपछि बुबाको प्रभाव पनि पर्यो होइन यहाँलाई?
बाबाको प्रभाव, आमाको प्रभाव,
आमाको प्रभाव पर्यो। ग्रेट, एकदम घराना नै रहेछ नि त होइन, साङ्गीतिक झन्डै झन्डै एकदम रमाइलो।
झन्डै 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 झन्डै। हजुर
भनेपछि अब जस्तो त्यो छत्र छायामा यहाँ हुर्किनु भयो, अहिले पनि पिता त कति वर्षको हुनुभयो?
हजुर, 98 98।
98, and he still sings होइन?
एकदम मजाले टिभी हेर्नुहुन्छ। भोइलिन अलिकति अब अहिले समात्न चाहिँ गाह्रो छ, अब लौरो टेकेर हिँड्नुहुन्छ, तर पनि is very fit.
My goodness,
तपाईँको एकदम मजाले टिभीमा हेर्नुहुन्छ, कान अलिकति कम छ, आँखा पनि स्लाइटली हो छ, तर एन्जोइङ 98, तर पनि एन्जोइङ एन्जोइङ।
त्यो त 98 इयर्स is almost एउटा है,
उहाँको डाइट प्लान्सहरू एकदम राम्रो छ होइन, एन्जोइङ।
कस्तो राम्रो।
अब 85 इयर्ससम्म त उहाँ त बाइक राइडर्सै हुनुहुन्थ्यो नि त। हजुरको यहाँबाट पोखरा जान्थ्यो माछा मार्नलाई, बेगनासमा माछा मारेर बेलुकै आउनुहुन्थ्यो।
ओके, 85 इयर्समा।
अनि एक दिन त चाइना बोर्डरमा हराउनु भएछ, फोन गर्छु चाइनिज बोल्छ, अनि भरे त बाबा भित्र रहेछ, 2 दिनपछि आउनुभयो, नयाँ बाइक लिएर आउनुभयो, चाइनिज बाइक, त्यहीबाटै पुरानो बाइक फ्याँकिदिनु भयो, नयाँ बाइक लिएर आउनुभयो।
ओके, ओके, ग्रेट।
अहिले भर्खरै हालैमा बाबाले नसक्ने भएर मैले त्यसलाई एउटा लाइक हुन्छ भने कबाडीमा वर्कसपमा दिएँ भनौँ न, त्यस्तो हुनुहुन्छ।
Okay okay okay.
अब टचवुड अहिलेसम्म पनि उहाँको हेल्थ वाइज ठिकै छ, ठिकै छ, ठिकै छ।
राम्रो सुस्वास्थ्य दीर्घायुको कामना एकदम उहाँलाई।
गाउनु पनि हुन्छ, तास तास खेल्नुहुन्छ एकदम।
ए गाउनु।
अहिलेको उहाँको ब्रेन स्टर्म चाहिँ एकदम ब्रेनलाई चाहिँ अलिकति हेल्दी राख्ने चाहिँ तास खेल्नुहुन्छ। मेरो भाइ बहिनीहरू हुनुहुन्छ, अनि आर्मीको साथीहरू आउनुहुन्छ, घरैमा ट्याक्कै बसेर खेल्नुहुन्छ, 1-1.5 घन्टा खेल्नुहुन्छ, ठ्याक्कै उहाँको अब बुङ राख्नुहुन्छ है, अनि खेल्नुहुन्छ।
ओके,
त्यसपछि उहाँको आफ्नो प्लानिङ छ, ठिकै छ बाबाको अहिले हेल्थ वाइज
यो सब म्युजिकले पनि गरे होला क्या सर, एउटा म्युजिकको प्यासनले मान्छेलाई यङ बनाउँछ नि, जस्तो यहाँ पनि यङ नै हुनुहुन्छ एकदम।
सही हो,
यो स्वास्थ्यको रहस्य के सर, एउटा यो 63-64 वर्षमा अझ पनि झन्झन मिठा गाउँदै हुनुहुन्छ, तपाईँको पनि त स्वास्थ्यको रहस्य बडा गजब छ नि त होइन?
ठिकै छ, ठिकै छ भन्नु पर्यो। अब अहिले अलिकति लाइक खानदानी रोग सुगर छ, तर ब्यालेन्स छ।
हो, ओके, त्यो त अब ब्यालेन्स छ।
अनि अलिकति हेल्थ वाइजमा अब 90 केजिस थियो म, त्यो गाइन्जेलसम्म पनि म 85 90को उसमा थियो, अब अहिले 72 74 छु, ठिकै होला।
ओके, ग्रेट ग्रेट,
अनि रोगहरू त त्यस्तो त छैन, एक दुईवटा एक्सिडेन्ट भएको थियो, त्यसमा अलिकति मलाई 4-5 महिना गाह्रो बनाएको थियो, अहिलेसम्म ठिकै छ, टचवुड अहिलेसम्म ठिकै छ।
ग्रेट। हामीले पनि यहाँ अन्जु दाहाल बरालले हाम्रो मनोज गुरुङ दाईलाई आगामी जीवनको उच्च सफलताको कामना भन्नुभएको छ, उहाँलाई पनि नमस्कार।
Thank you, thank you, thank you.
Paudel एमपीजीले पनि प्रश्नहरू केही राख्नु भएको छ, म यो क्रममा भन्ने छु। त्यसै गरी हाम्रो पौडेल एमपीजी विराटनगरका हुनुहुन्छ र त्यसै गरी जनक रजाली मगर, लभली रोज सुरेनले पनि हामीलाई कम्प्लिमेन्ट्स दिनुभएको छ, हाम्रो Facebook पेजबाट लाइभ हेर्दै हुनुहुन्छ उहाँहरू।
Okay, thank you. Okay, हजुर
वेल एनिवेज, अब मैले के भन्दै थिएँ भने गायन अब प्योरली प्रोफेसनल भन्दा पनि लगभग यहाँको हकमा सोखकै रूपमा आयो होइन, किनभने लामो समय नोकरी पनि गर्नुभयो होइन, उड्डयन क्षेत्रमा बुद्धयारदेखि लिएर विभिन्न होइन उसमा।
हजुर हजुर हजुर, हो हो, भन्नु पऱ्यो, हो, हजुर हजुर हजुर।
एउटा कुरा सर, जस्तो सङ्गीतबाट कति कमाउनु भयो वा गीत गाएर कति कमाउनु भयो, कन्सर्टबाट त कमाइ थियो होला, मैले यो कुरा सोधेँ भने के भन्नुहुन्छ?
त्यो बेला कमाइ मैले कसरी पाएँ भने पैसा त कहिले पनि पुग्दैन हेर्नुहोस्, आज 1 लाख छ त भोलि 2 लाख पनि चाहिन्छ कि 4 लाख भइदियो हुन्थ्यो नि, कहिले पुग्यो।
त्यो त पुग्दैन, चाहिन्छ हो
तर यो सङ्गीतमा अरूमा पनि होला फिल्ड, यो हाम्रो फिल्डमा चाहिँ साङ्गीतिकमा चाहिँ मैले कमाएँ भनेको साथीभाइ अनि श्रोताहरू कमाएँ, अनि उहाँले सुन्ने अनि उहाँहरूको चाहिँ जुन फिडब्याक जुन मैले पाएँ त्योहरू मैले बटुले भनौँ न, त्यो चाहिँ मेरो धन भन्नु पऱ्यो होइन, धन पाएँ।
श्रोता, of course of course of course.
तर यति हो मेरो, मैले चाहिँ रेगुलर गरेको भए सायद त मैले अब जस्तो हजुरले भने जस्तो मुभीहरूमा पनि गाउँथ्यो होला, प्लस तपाईँको लाइक गीतहरू बढ्थ्यो होला, राम्रो राम्रो सङ्गीतकारहरू पाउँथ्यो होला। अब अझै पनि मेरो पाइपलाइनमा राम्रो राम्रो सङ्गीतकार दाईहरू हुनुहुन्छ, रचनाकारज्यूहरू हुनुहुन्छ होइन, मैले प्लानिङमा राखिरहेको छु अब अलिकति सिनियरहरूको अब त्यस्तो हुन्थ्यो होला।
Okay.
अब म त बिचमा अलिकति ब्रेक भयो, त्यसले गर्दा हो खासमा, अदरवाइज सायद अहिलेसम्म त राम्रै हुन्थ्यो होला। धन भनेको त्यही हो।
तर सर अहिले नि जस्तो एउटा कन्सर्टमा गीत गाएर पनि गाडी होइन घर जोडिरहेका छन् भनेर भनिन्छ, स्कोप त छ नि होइन अहिले गर्न सक्नेलाई?
हजुर, छ छ छ, धेरै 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 छ, एकदम एकदम
किनभने अहिले जस्तो अब पहिला पहिला त ल रेडियो टेलिभिजनमा जानु पर्थ्यो, अहिले त आफ्नै हातमा आफ्नो पपुलारिटी छ, युट्युब मार्फत जान सकिन्छ होइन।
हो, सबै हजुर,
अहिले प्रतिभाहरूलाई त चान्सेस त छ नि होइन,
धेरै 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 कमाइ नै त्यही छ अहिले, कमाइ पनि छ त्यसमा, कमाइ छ तपाईँको लाइक जस्तो युट्युबमा तपाईँको मजाले गीतहरू बज्यो, राम्रो लाइक्सहरू, राम्रो तपाईँको सेयरिङहरू, भ्युजहरू भयो भने हेर्नुहोस् त्यहाँ छ नि तपाईँको होइन, अब नियमै छ जुन युट्युबको गइरहेछ, मान्छेले कमाइरहेछ, राम्रो गरिरहेछ।
कमाइ नै छ, पुरै कमाइ, राम्रो भ्युज आयो भने हो नि, हो नि, हो हो हो
अब हामी म चाहिँ त्यहाँसम्म त पुगेको छुइनँ, किन अब बल्ल बल्ल युट्युबहरू चलाउनु जाने होइन, अहिले बल्ल 300 सब्सक्राइबर होला, अब गरिरहेछौँ होइन, अनि भ्युज बढाउँदैछौँ।
हो हो, राइट राइट। भनेपछि मनोज गुरुङ अफिसियल युट्युब च्यानलमा पनि यहाँले गीतहरू
हजुर, मनोज गुरुङ 61, मनोज गुरुङ 61 अफिसियल छ मेरो छ।
वानमा यहाँले राख्नु भएको छ आफ्ना गीतहरू। त श्रोता तथा दर्शक, मनोज गुरुङ 61मा यहाँहरूले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। उहाँका गीतहरू पनि मजाले इन्जोय गर्न सक्नुहुन्छ। अहिले त बेला नै त्यही छ।
हजुर
अब जस्तो हामीले के भन्यौँ भने यो पेसा त यहाँको एयरलाइन्समा थियो होइन, जस्तो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा डोमेस्टिकतर्फ बुद्ध एयर, फिस्टेल एयर, नेपाल एयरवेजमा पनि सिनियर म्यानेजरसम्मको अनुभव हासिल गर्नुभयो।
हजुर, डोमेस्टिक। हजुर,
अहिले हुनुहुन्छ कि छोड्नुभयो अहिले?
होइन, मैले 2019बाट चाहिँ कम्प्लिटली सबै मतलब जब्स मेरो जुन थियो छोडेर रिटायर।
रिटायरमेन्ट मतलब how long, कति सर्भिस गर्नुभयो?
मैले अब जस्तो like Nepal Airways first private airlines हाम्रो त्यति बेला कुन सालमा कति थियो, 92 हो कि कतिमा मैले बिर्सेँ, सरी।
ओके,
अनि first private airlines Nepal Airways 7-8 वर्ष चल्यो। त्यसमा चाहिँ हामीले मजाले, त्योभन्दा अगाडि चाहिँ म बहराइनमा थिएँ।
ए ओके,
बहराइनमा चाहिँ एउटा प्राइभेट कम्पनीमा अब एउटा ट्रायल जस्तो नि है, जाउँ न विदेश भनेर। त्यसपछि आएपछि मैले यो नेपाल एयरवेज जोइन गरेँ।
हजुर
अनि हाम्रो एउटा टिम बन्यो अनि कामहरू सिक्दै गयौँ।
हजुर
एयरलाइन्सको ब्याकग्राउन्ड थिएन मेरोमा, तर मलाई चाहिँ फेरि कस्तो भने तपाईँको लागि हवाई जहाजको योहरू एकदमै मनपर्ने भएर, किन यसको पनि एउटा बिहाइन्ड the scene छ, म हजुरलाई भन्छु अहिले।
हजुर हजुर हजुर,
अनि के भयो भने त्यहाँ अब त्यसरी नेपाल एयरवेजमा हामी टिम बस्यौँ। अनि त्यहाँबाट अनि मैले चाहिँ जोड्दै पोखरा एयरपोर्ट पुरानोमा त्यति बेला मैले त्यहाँ स्टेसनहरू बनाएँ, मेरो काउन्टरहरू बनाएँ।
ए ओके,
Private airlines, first private airlines भन्दा नेपाल एयरवेज बनाउनै पर्यो राम्रो। त्यसरी बनाएर होल, अनि पछि मेरो जस्तो प्रमोसन भएपछि मैले होल एयरपोर्ट सिमरादेखि लिएर भद्रपुरदेखि लिएर चण्डीगढ होइन, चन्द्रगिरी सरी, अनि भैरवा, त्यसपछि तपाईँको नेपालगञ्ज, त्यो स्टेसन्सहरू इस्टाब्लिस गरेँ मैले। अनि 7-8 वर्ष काम गऱ्यो। अब फेरि त्यसपछि बन्द भयो नि त, प्राइभेट एयरलाइन्स त्यही हो अलिकति। त्यसपछि मैले त्यहाँ बुद्ध एयर जोइन गरेँ। ए प्राइभेट एयरलाइन्स बन्द भएपछि अब ठ्याक्कै बुद्ध एयर जन्मियो कि निकन, एभरेस्ट एयर, नेपाल एयरवेज, यो तिनवटाको ठ्याक्कै ठ्याक्कै त्यही बेलामा तपाईँको बन्द भयो।
त्यतिखेर त्यो नेकोनहरू बन्द भएको होइन, थुप्रै त्यो बन्द। हो हो,
अनि त्यसपछि ठ्याक्कै बुद्ध एयर आयो, which is अहिले पनि बुद्ध एयरको one of the best airlines हो होइन, यति र बुद्ध त छ।
अहिले त अब great हो, एकदमै राम्रो बेस्ट एयरलाइन्स हो।
अनि मैले काम गर्दाखेरि चाहिँ फर्स्ट हामीले चाहिँ अब एरोसेस ट्रेनिङहरू पनि हामीले गराउनु पर्थ्यो।
ओके,
हाम्रो उनीहरूको आफ्नो डिपार्टमेन्ट त छँदैछ, तर मेरो अन्डरमा बस्ने स्टाफहरू जो लाइक ऱ्याम्पमा भयो, काउन्टरमा भयो, अनि लस्ट एन्ड फाउन्ड डिपार्टमेन्टमा भयो, उनीहरूलाई सबैले मैले चाहिँ अब लाइक मैले जानेको कुरो र मैले अब एउटा एज अ सिनियर मैले गर्नुपर्ने कर्तव्यहरू चाहिँ मैले उनीहरूलाई ट्रेनिङहरू त्यसै गराउँथेँ। तिनवटा जहाज थिए, एउटा त पछि क्र्यास भएछ। तिनवटा जहाजमा हामीले माउन्टेन फ्लाइटहरू गरेर डलरहरू कमाउँथ्यो त्यसरी। त्यति बेला माउन्टेन फ्लाइट भन्ने हुन्थ्यो नि, $61 त्यति बेला मलाई अझै पनि याद छ, $61
हो नि, हो नि, हो नि, अहिले पनि चलिरहेको छ माउन्टेन फ्लाइट त
चल्छ। माउन्टेन फ्लाइट त राम्रो छ अहिले, एकदम राम्रो छ। बुद्ध एयरको one of the like best mountain flight छ, बेस्ट माउन्टेन छ।
बेस्टै छ नि।
बुद्ध र यति त छ नि अलिकति अब छिटो इन्टरनेसनल पनि जान सकिन्छ उनीहरू।
हो नि, हो नि, हो नि, अहिले सबभन्दा बढी उसमा। हो हो हो,
सो त्यसो गरेर गऱ्यौँ। अनि म चाहिँ बुद्ध एयरमा 5 वर्ष हाराहारीमा गरेँ। अलिकति मेरो कामको उसमा पनि अलिक चञ्चलता जस्तै भयो भनौँ न, माइन्ड चाहिँ मेकअप गर्न नसक्ने, बाहिर गइहाल्ने त्यस्तो भयो। पट्टै मैले छोडेर म उता गएँ बाहिर, दुबईतिर गएँ।
ए ओके,
अनि फेरि आएँ। आएपछि बुद्ध एयरमा हुन्थ्यो, रिजोइन हुन्थ्यो, तर के भयो भने हाम्रो बुद्ध एयरको दाजुभाइको अब हाम्रो उहाँहरू छुट्यो रहेछ। त्यसपछि त्यो प्राइभेट एयरलाइन्स खोल्यो फेरि माउन्टेन एयर भन्ने, त्यसमा लाग्यौँ नि त हामी।
ए ओके,
त्यसले गर्दाखेरि एनिवेज त्यो भयो, माउन्टेन पनि 3 वर्ष चल्यो, बन्द भयो। हाम्रो करियर त्यतिकै त्यतिकै गयो कि। अब म बुद्धमा भएको भए चाहिँ सायद अहिले मेरो अब कुरै थिएन, अब अहिलेसम्म राम्रै हुन्थ्यो। अनि त्यो जुन बेला हार्डवर्क थियो सायद त्यति बेला कुर्सीमा मात्रै बसेर, अहिले कुर्सीमा बसेर काम गर्नु पाउँथ्यो भन्ने हुन्थ्यो कि। त्यो हो स्ट्रगल चाहिँ खासमा।
तर म्यान बिहाइन्ड the scene तपाईँहरूले धेरै ठाउँ इस्टाब्लिस गर्नुभयो है, त्यो एयरपोर्ट्स अथवा त्यो फ्लाइट्सहरू धेरै गर्नुभयो होइन।
हो हो गरेँ।
के छ सर, अब यति लामो अनुभव हासिल गर्नुभयो, यति हार्डवर्क गर्नुभयो एभिएसनको क्षेत्रमा पनि, नेपालको उड्डयन क्षेत्र कति सुरक्षित छ?
हजुर
जस्तो अब बेला बेलामा डरलाग्दो एयर क्रासका कुराहरू आइरहन्छन्।
हो,
अब अस्ति भर्खरै पनि हामीले होइन एयर इन्डियाको क्रासै सुन्यौँ, जस्तो यहाँ पनि पोखरामा क्रास भएको थियो एउटा डरलाग्दो होइन त्यो।
एक्ज्याक्टली एक्ज्याक्टली, एयर इन्डिया हो त नि, हो त नि,
तर संसारको सबैभन्दा सुरक्षित यात्रा फेरि हवाई यात्रा नै मानिन्छ होइन।
हवाई जहाजै हो, फेरि हवाई यात्रै हो
भन्नाले कस्तो छ नेपालको, कहिलेकाहीँ हामी इयुको कालो सूचीमा परेका कुराहरू पनि सुन्छौँ, नेपालको एभिएसन क्षेत्रका चुनौतीहरू र आफ्नो समग्र एज अ होल एक्सपिरियन्सलाई कसरी काउन्ट गर्नुहुन्छ?
छ नि।
त्यही त, अब अहिलेसम्म बसेको भए त धेरै कुरोहरू अझै पनि आउँथ्यो होला। अनि अस्ति हाम्रो यही विषयमा जो मेरो फुलको डोलीमा लेख्नुहुनेछ देवेन्द्र केशर, उहाँ र म चाहिँ एउटा टी ब्रेकमा, टी उसमा कफी खाँदै थियौँ भैँसीपाटीमा।
आउँथ्यो होला। हो, उहाँ पनि एभिएसन क्षेत्रमै हो।
अनि यस्तै कुरा आयो क्या, सोल्टी के गर्ने, हामीले छोड्यौँ, छोडेपछि किन यस्तो भएको भन्ने कुराहरू आएको।
हजुर हजुर,
त्यो चाहिँ सबै कसो हुन्छ अलि इनर, अब यो गभर्मेन्ट चेन्जेस, गभर्मेन्टको पोलिसिजहरू, अब हाम्रो हुन त मैले दोष लगाएको त होइन, अब हामी त्यसै पनि नेपाली भनौँ गर्व मान्छौँ होइन, तर हाम्रो देशभित्र चाहिँ अब छ नि गडबडहरू छ, विभिन्न किसिमको पोलिटिक्सहरू धेरै छ होइन।
हो हो, विभिन्न किसिमका पोलिटिक्स चल्छ।
अनि त्यसले गर्दाखेरि अब गडबडहरू छ। अनि हरेक कुरा अझै त भने नि, प्यारेन्ट्स राम्रो भयो भने छोराछोरी राम्रो हुन्छ, बच्चा बच्ची राम्रो हुन्छ।
राम्रो हुन्छ। त्यो इस्टाब्लिस गभर्मेन्ट छैन होइन, अब त्यस कारणले गर्दाखेरि पनि विभिन्न चुनौतीहरू त छन्, हवाई उसमा पनि लथालिङ्गै छ गरिरहेछ।
तर फर्मुला त्यही एक्ज्याक्टली लतालिङ छ, कोही अन्डर टेबलबाट काम गरिरहेछ होइन, त्यस्तो छ। हुनसक्छ अब यो एभिएसनमा त्यस्तो नहोला, तर हाम्रो बेलामा त एकदम सुरक्षित थियो। एउटा पनि जहाज हाम्रो नेपाल एयरवेज त एउटा पनि क्र्यास भएन। किनकि भएन भने खुनखार पाइलटहरू हुनुहुन्थ्यो, अहिले त अब एजेड बुढो भयो होइन, कोही त बित्नु भयो। अनि त्यसले गर्दाखेरि त्यो थियो। अनि बुद्ध एयरमा पनि राम्रो राम्रो हाम्रो मलाई क्याप्टन साहबले ल्याउनु भएको, हाम्रो क्याप्टन डिबी बस्नेत, उहाँले मलाई जोइन गराउनु भएको होइन। अनि हामी यस्तो किसिमको एउटा टिम थियो, राम्रो एउटा थियो कि स्ट्रिक्ट थियो त्यति बेला, सबै चिजहरू थियो। अब I don't know, अहिले अब म त्यसै भन्नु त सक्दिनँ किनभने मजा पनि लाग्दैन। अब आफ्नै एयरलाइन्स एउटै फिल्ड, आफ्नै फिल्डको होइन, त्यसले गर्दा अब त्यही हो, अलिकति सेफ्टी वाइज चाहिँ हेर्नुपर्छ हरेक क्षेत्रमा।
राइट राइट, हो,
इन्जिनियर, मार्केटिङ, तपाईँको लोड कन्ट्रोल, कन्ट्रोलर अपरेसन, यति चिजहरू चाहिँ जरुरी छ। डिसिप्लिनमा बस्दियो भने सबै चिज सल्भ हुन्छ जस्तो लाग्छ।
राइट, एकदमै राम्रो कुरा गर्नुभयो। कस्तो मजाले यहाँले यसको समाधान पनि सल्युसन पनि दिनुभयो होइन।
हजुर,
यस्तै सङ्गीत क्षेत्रको चुनौती के छ सर, तपाईँलाई कस्तो लाग्छ?
होइन छ ठुलो एउटा यो त अब I don't know, म अझै 10 वर्ष त गाउँछु कि होइन, गाउँदैछ। अनि छ यसको मैले मार्केट, यसको हाम्रो जुन नेपाली सङ्गीतको अब अहिले तपाईँको हाम्रो यो नेपालमा मात्रै सीमित नभए इन्टरनेसनल मन पराउँछ हाम्रो जति पनि नेपाली गीतहरू भनौँ न होइन, इन्डियामा भयो, अहिले भर्खरै पनि हाम्रो यो के अरे गायिका एउटा नेपाली गीत पनि गाएर हाम्रो के अरे कस्तो नाम बिर्सेँ यति बेला, एनिवेज कम्बिनेसन कम्बाइन छ क्या अहिले नेपाली र हिन्दीको पनि गीतहरू सिङ्गरहरू छ।
हो नि हो नि हो नि हो नि हो नि हो नि। को मेनुका पौडेल भन्नुभयो कि होइन?
न होइन, इन्डियन आर्टिस्ट थियो नेहा कक्कर, सरी मैले सुन्दै थिएँ भर्खर।
ए इन्डियन आर्टिस्ट नेहा कक्करले भर्खर गाएको रियालिटी।
अब यस्तो छ क्या, राम्रो छ। अनि त्यसले गर्दाखेरि त्यही हो, सकिन्छ, राम्रो छ।
भनेपछि अब यहाँ त आफू पनि रियालिटी सोबाट आउनुभएको होइन, अब जस्तो नर्मली पहिला अब प्रतिभाको खोजीमा जानुभयो होइन, करिब 4 दशक अगाडि भइसक्यो।
हजुर, पहिला खोजी थियो नि, हजुर, हो हो हो,
यो अहिले नेहा कक्करको पनि कुरा उठाउनुभयो, यो रियालिटी सो पहिलाको र अहिलेकोमा फरक के छ र वास्तवमा रियालिटी सोमा कस्तो हुन्छ भने कतिपय पर्फर्मर आउँछन् तर आएर फेरि बिलाएर जान्छन् क्या, अब जस्तो भोटबाट पनि आएका हुन्छन् दुनियाँबाट पनि होइन, यो एउटा एक किसिमको यसमा पनि एउटा पोलिटिक्स छ होइन।
हजुर, भिलेज जान्छ, सही हो,
तर जस्तो के भन्नुहुन्छ ती गायक गायिकालाई सुझाव के दिनुहुन्छ क्या, रियालिटी सोबाट आइसकेर कसरी अगाडि बढ्नुपर्छ भन्ने यहाँको अनुभवले के भन्छ?
अलमोस्ट,
किनभने यहाँ त अब 4 दशक अगाडि नै होइन आफूले पनि कम्पिटिसनमा भाग लिनुभएको, के छ यहाँको अनुभव?
हजुर, हो, एक्ज्याक्टली एक्ज्याक्टली। त्यही त अब मैले साल चाहिँ बिर्सेँ, हामीले त्यो प्रतिभा खोजीको गरेँ म 40 यस्तै 40 हुन्छ।
40 साल ताका हो, 40-42 सालतिर।
अनि हाम्रो मैले एउटा गीत, राम्रो गीत पाएको थिएँ, तर अहिले रेकर्ड गर्नु पाएन त्यो गीत।
हजुर,
अब वरिष्ठ गीतकारै रहेछ पछि, उहाँ पनि सिलगढी निवास हुनुहुन्छ, बलबहादुर विश्वकर्मा, उहाँलाई बिबी विश्वकर्मा भन्नुहुन्छ, जो चाहिँ टाढा भइगयो फेरि उहाँले लेख्नु भएको, मायालुको होला होइन।
बीबी विश्वकर्मा हो, फेरि हो, ग्रेट ग्रेट ग्रेट, हो हो हो, तिमी कहाँ हरायो मायालु, प्रेमदोष प्रधान र आशा भोसले गाउनुभयो।
अनि त्यसमा पनि उहाँको अलिकति विवाद भइरहेछ गीतमा, आशा भोसले दिदीको। अनि उहाँको गीत रहेछ, मैले उहाँको गीत पाएको थिएँ। उहाँले चाहिँ मेरो मिसेसलाई, अब हामी भर्खर भर्खर नौलो बिहा भएको, मेरो मिसेसलाई हेरेर त गीत लेख्नु भएको, गुनगुनाउँ सानो गुनगुनाउँ, त्यो बेलाको प्रतिभा खोजीको सानो।
ए ओके, sure sure, let's go let's go, बडा इन्जोयमेन्ट हुन्छ।
अनि उहाँले चाहिँ लेख्नुहुँदै, ल बहिनीलाई हेर्दै म लेख्छु हाम्रो ज्वाइँ साहबको लागि होइन छ अनि भनेर अनि गरेँ।
यो त तपाईँसँग नै अट्याच कुरा रहेछ नि।
त्यो प्रतिभा खोजी गीत मलाई याद छ अझै, सानो गाउँछ याद हुन्छ।
स्योर,
मुस्कान तिम्रो हृदय छुने अझ प्रीत कस्तो होला, मुस्कान तिम्रो हृदय छुने अझ प्रीत कस्तो होला, हेराए तिम्रो आँखामा बिज्ने, हेराए तिम्रो आँखामा बिज्ने, अझ प्यार कस्तो होला, अझ प्यार कस्तो होला मुस्कान तिम्रो। मेरो कृष्णराज ताम्राकार भने नि मैले साथी, उसले सङ्गीत गरेको त्यति बेला गीत, तर रेकर्डिङ गर्नु पाएन उहाँको गीत अहिलेसम्म।
हो हो, वाउ, ग्रेट, एकदम एकदम इन्क्रेडिबल, मिठो मेलोडियस। ए ओके ओके, अहिलेसम्म यो रेकर्ड भएको छैन, गर्नु पर्यो नि त सर।
तर हाम्रो छैन, अस्ति हाम्रो भेटघाट अब कुरा भइरहेछ। अस्ति मात्रै म सिलगढी हुँदा उहाँले ल भाइ यो त गर्नुपर्छ, अब झन् जोइसा भनेर लेखिदिएको, गर्नुपर्छ, के के गर्नुपर्छ भन्नुहोस् म गर्छु भन्दै थियो।
त्यही त।
अब सायद यसलाई अलिकति चेन्ज हुनुहुन्छ, अलिकति उहाँ 75 हुनुभयो, अलिकति रोगले उहाँ छ, उहाँ चाहिँ रेलवेमा स्टाफ हुनुहुन्थ्यो, रिटायर भएर त्यसैको अहिले स्वास्थ्य चेकअपलाई सायद हैदराबाद जानुभएको छ होला।
ए अहिले पनि हुनुहुन्छ उहाँ है? कति वर्षको हुनुभयो? ए 75। आहा। हो, तपाईँ यहाँले भन्नुभएको जस्तो अलिकति कन्ट्रोभर्सी छ है, यो कहीँ कहीँ उल्लेख गरिया छैन यो उहाँको गीत भनेर,
छ छैन, कन्ट्रोभर्सी छ, कन्ट्रोभर्सी छ, हो हो,
कन्ट्रोभर्सी छ यो त्यतिखेर होइन। रञ्जित गजमेरका पालामा गरिएका गीतहरू कतिपय कन्ट्रोभर्सीमा छन्।
कन्ट्रोभर्सी पनि छ, हो।
ओके, तर मिठो कुरा गर्नुभयो। बिबी विश्वकर्मा जसले लेख्नुभएका गीत अब record, all the best sir, यो record गर्नु होला।
विश्वकर्मा, हो। Thank you, thank you, thank you.
र म भन्दै थिएँ रियालिटी सोको।
हो हो, त्यही त। अब त्यो बेला हामीले त्यो गऱ्यौँ, अब त्यति बेला सजिलो लाइभ, सबै लाइभ त हो नि होइन। अब ल प्रोग्राम अब प्रतिभा खोजी भने ठ्याक्कै हार्मोनियम हुन्थ्यो, तबला हुन्थ्यो होइन, गिटार होलो गिटारै हुन्थ्यो, त्यसरी गऱ्यो। अब अहिले के छ भने रियालिटी सो अब जस्तो हेर्छु नि हामी, जस्तो अब सानो उमेरदेखि बच्चाकोदेखि लिएर ठुलोसम्मको होइन, अब यङस्टरहरूको जस्तै हेर्छु, अब गीतहरू राम्रो छ, राम्रो अब जुन सेलेक्ट भएर आएकोहरू छ, कतिले चाहिँ राम्रै गर्दैछ। जस्तो हाम्रो प्रवीण भाइ होइन, राम्रो छ उहाँको, मलाई एकदम अहिलेको यङस्टरमा उहाँको स्वर एकदम राम्रो छ भाइको।
हो हो हो,
एकचोटि भेट भयो, अस्ति भेट भएको थियो हाम्रो कहाँ प्रोग्राममा एउटा नाचघरमा, अनि चिनापरिचित पनि भयो होइन।
प्रवीण बेडवाल रियालिटी सो टपर नै हुन्।
त्यस्तो अनि कोही चाहिँ बिचरा अब हराएर जान्छ। त्यही मैले भने जस्तो म पनि यस्तै भएर आएको, वास्तवमा ब्याकअप पाएन मैले। अब बुवा मुवाहरू त छ हुनुहुन्छ, उहाँको आफ्नै उसमा हुन्छ, गर्नेको त मैले गर्ने गर्ने, अनि ब्याकअपहरू पाएन।
हो नि, हो नि,
अनि रेडियोमा जाने, अब गीत गाउने डेट लाग्छ, डेट आयो भन्छ होइन, आहा कति खुसी, अनि गाउने गाउने बेलामा ठ्याक्कै गर्छ, अब लाइभ हो, गाह्रै छ, अनि गऱ्यो एकछिनपछि अनि सबै ब्रेक हुन्छ, ब्रेक हुन्छ सबैजना बाहिर हुन्थ्यो होइन। अब चाहिँ त्यहाँ बसिराख्ने, कति बेला आउनुहुन्छ फेरि गाउने भन्ने हुन्छ नि, 17-18 वर्ष उमेर त थियो सुरु गर्दा।
हो नि, हो नि, हो नि, हो नि, हो नि।
सो त्यस्तो भएर अब हामी त्यो स्ट्रगल गर्दाखेरि अहिलेको एआईको जमाना पनि छ होइन, अहिलेकोमा चाहिँ म भन्छु कि लाइक रियालिटी सोमा चाहे फेल होस्, चाहे पास होस्, चाहे कम मार्क होस्, चाहे सेलेक्टेड नहोस् अरे होइन, त्यसलाई हरेस मान्नु परेन, गर्दै जाउँ गर्दै जाउँ, उहाँको चान्स पक्का पनि आउँछ।
ए स्योर, अहिले त अब एआईको।
मैले एक दुईजना मैले सिङ्गर चाहिँ बिर्सेँ, एउटा लेडी सिङ्गरको थियो, मैले हेर्दै थिएँ उहाँको राम्रो लागेको थियो मलाई, मैले नाम बिर्सेँ सरी है। अनि तर उहाँ फेरि आएन क्या चर्चामा आएन। अनि एकजना बहिनी चाहिँ मैले वहीँ सिलगढीमै चिनेँ, जुन अहिले मैले यो नयाँ गीत गाउँदैछु उहाँकै हो। त्यो बहिनी सिक्किममा रहेछ, उसको पनि अस्ति कतिसम्म राउन्डमा पुगेर निस्किनु भएछ। एकदम राम्रो स्वर छ उहाँ त, पुरा ट्रेनिङ लिएको क्लासिकल, त्यो जस्तो हाम्रो सङ्गीता जुन हुन्छ क्लासिकल, सेम सेम उसको ट्रेन पाएको त्यो बहिनी थियो है।
हो नि, सङ्गीता राणा प्रधान।
अनि प्रीति खड्का समथिङ के नाम थियो मैले बिर्सेँ। अनि मैले त्यस्तो देखेर भन्नु खोजेको, त्यही भएर यसलाई हरेस नमानौँ। अहिले त तपाईँहरूको हातमा धेरै चिज छ होइन, ठ्याक्कै अनलाइनमै छ सबै चिज।
हो नि, हो नि, हो नि, हो नि, हो नि, हो नि।
हामी जस्तै पहिला हामीले जस्तो लाइभ गरेर गाउनु पनि पर्दैन, एउटा जस्तो लाइभ एउटा अब जस्तो रियालिटी सोमा त पुरा म्युजिसियन हुन्छ, त्यसमा चाहिँ टक्कै आफ्नो भोकललाई I am the best भनेर गाउनुहोस्, you are always the best.
Always the best भनेपछि सङ्घर्ष र साधना गर्न छोड्नु भएन, लागिरहनु पर्यो।
भएन भएन, हामी गरिरहेको छु।
अनि पक्कै त्यो होइन, यो रियालिटी सोको स्टेज पाएँ भन्दैमा फेरि चुप लाएर बस्नु पनि भएन होइन, लागि पर्यो भने एक न एक दिन सफलता आउँछ भन्ने कुरा हो यहाँको अनुभवले।
हो, भएन भएन, सही कुरा,
जस्तो यहाँ लागिरहनु भयो, यहाँ नै प्रत्यक्ष उदाहरण हुनुहुन्छ होइन, 4.5 दशक 45 वर्षदेखि यहाँ लागिरहनु भएको छ, त्यो एउटा धेरैको लागि इन्सपिरेसन पनि हो।
एकदम एकदम हो नि। हजुर,
जसरी वरिष्ठ गायक मनोज गुरुङ हामीसँग हुनुहुन्छ, श्रोता तथा दर्शक।
एक्ज्याक्टली,
अब हामीले धेरै कुराकानी गऱ्यौँ, जस्तो अब भने एउटा नयाँ गीत हामीलाई दिनुभएको छ यहाँले, जुन एउटा हामी वर्ल्ड प्रिमियर गर्दैछौँ यही कार्यक्रम मार्फत होइन, किनभने यहाँले हामीलाई अब फुलको डोलीमा पनि दिनुभयो, त्यो त हामीले महिनाभरि हाम्रा श्रोता दर्शकलाई सुनायौँ।
हजुर, thank you, thank you. हजुर हजुर हजुर,
अब पालो यहाँको त्यही गीतको, नयाँ गीतको, यो नयाँ गीतको बारेमा जानकारी दिनुहोस् न, यो कस्तो गीत बनेको छ आज हामी जुन एकदमै वर्ल्ड प्रिमियर गरेर हाम्रा श्रोता दर्शकलाई सुनाउँदैछौँ, यसको बारेमा छोटो भन्नु न।
नयाँ, हजुर हजुर हजुर। यो पनि अहिले हुन त गीत चाहिँ तपाईँको एटिज टाइपको हो, सेभेन्टिज एटिज टाइपको गीत हो, गाउने त्यसरी नै गाउने हुन्छ सेभेन्टिज एटिजको।
हो हो,
यो गीतको चाहिँ मैले हाम्रो गीत लेख्नु भएको छ भानु रामुदामु, उहाँ वरिष्ठ सङ्गीतकार, वरिष्ठ गायक Bhanu Ramudamu is the surname.
भानु रामुदामु, Ramu Ramudamu हो,
अनि तिनजना व्यक्ति भनेर पनि हाम्रो एउटा खिल्ली भएको थियो कि हाम्रो एउटा स्टुडियोमा यहाँ काठमाडौँमा, तर उहाँ एउटै मान्छे हुनुहुन्छ, भानु रामुदा हो।
रामुदा।
सो अनि के भयो भने त्यहाँबाट उहाँको गीत मैले, उहाँले भन्नुभयो मनोजी हाम्रो परिचय भयो, तपाईँको गीत सुने, एउटा यस्तो छ गीत के गरौँ न भनेर, हुन्छ भने यो गीत 3 महिना जति लाग्यो।
ए ओके,
हिजो मात्रै मैले दिप तुलाधरजीको भोइस स्टुडियोबाट लिएर आएँ।
सङ्गीत कसको? ए उहाँकै शब्द सङ्गीत।
भानु रामुदाको थियो, भानु शब्द सङ्गीत उहाँकै हो, अलिकति उताको फ्लेभर छ।
आहा, कस्तो राम्रो।
अनि मैले एरेन्जहरू सबै हाम्रो मनोहर सुनामजीले गर्नुभएको, उहाँ सिलगढी, पहिला सिक्किम, अनि उहाँ चाहिँ उहाँको रेकर्ड मैले गरेको, एरेन्ज सबै हिँड्यो।
उहाँ मान्छे कहाँको? सिलगढीको। रेकर्डिङ गर्नुभयो सबै दीप तुलाधर।
अनि दिप सरी, अनि भानुजीको चाहिँ पहिला अहिले उहाँ 68 इयर्स पुग्नुभयो, तर he looks like young, एकदमै यङ छ।
ग्रेट ग्रेट ग्रेट।
अनि उहाँ चाहिँ पहिला समथिङ झोडा भन्ने मुभीमा पनि खेलेको थियो, उतातिर फिल्ममा पनि खेल्नु चान्स पाउनुभएको छ उहाँले।
ए ओके ओके, कलाकारै हुनुहुन्छ।
अनि रन्जित दाईसँग भयो, अनि डेनी डेन्जोङपा सरसँग पनि भयो, सुषमा श्रेष्ठसँग पनि गाउनुभएको छ उहाँले। जस उहाँको त्यो बेलाकोहरू, अनि कालिम्पोङमा उहाँको त्यो भएको त्यो कम्पिटिसन जित्नुभएको रहेछ उहाँले।
ओके ओके,
उहाँकै गीत हो यो अहिले मैले जुन गाएको, अलिकति यङ्स्टरलाई टच गर्ने टाइपकै हो, तर अलिकति सेन्टिमेन्ट पनि मिक्स छ होइन। अब यसको पनि सोच्दैछु भिजुलाइज त एउटा गरौँ भनेर।
एकदम।
भो भो अब याद न होइन,
भो भो अब याद न आ।
कहीँ उडी जा, त्यो किसिमको वर्ड छ।
Okay
अनि मनोहर सुनामजीले एरेन्ज कसरी गरिदिनु भएको छ, अहिलेकोलाई क्याच गर्ने किसिमको, अहिलेको ट्रेन्डलाई पनि सर यो गरौँ न त भने मैले खोजेकै थियो, यही गरौँ न भन्ने, त्यो पछि त्यो किसिमले अहिले यो गीत तयार भएको छ।
okay, sure, ओके, ग्रेट. त श्रोता तथा दर्शक, एउटा गजबको गीत exclusively only on radio Aha 104.5 megahertz premiere टाइपको हामी गर्दैछौँ।
स्योर, एकदम, thank you very much.
यो एउटा अपर्च्युनिटी हो, एउटा ग्रेट अपर्च्युनिटी हो। र अब त्यसपछि भने उहाँले यो गीत ल्याउनुहुनेछ, हाम्रो रेडियो आहाबाट सुन्न पाउनुहुनेछ र त्यसपछि भने उहाँले यसको भिजुअल पनि गर्नुहुनेछ। त एकदमै राम्रो मौका आज ओन्ली अन रेडियो आहा 104.5 मेगाहर्ज यो मिठो गीत मनोज गुरुङको एक्सक्लुसिभ नम्बरका रूपमा इन्जोय गरौँ।
हाम्रा यी मुखले सधैँ सधैँ शुभ बोलिरहन्, हाम्रा दुई आँखाले सधैँ सधैँ शुभ देखिरहन्, हाम्रा दुई कानले सधैँ शुभ सुनिरहन्, रेडियो आहा सुनिरहन्।
Radio Aha 104.5 megahertz, all audio hear awesome, सम्पूर्ण स्वर संगीत सुर लय र तालमा। Alright, welcome back after that break. यहाँहरू सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ कार्यक्रम आहा रेडियो भोइस गोइङ स्ट्रङली र आज हामीसँग कार्यक्रममा हुनुहुन्छ यो महिनाका लागि आहा स्टार कलाकारका रूपमा चयन हुनुभएका वरिष्ठ गायक पर्फर्मर मनोज गुरुङ, जो विशेष गरेर भनौँ न लामो समय 4.5 दशकदेखि नेपाली साङ्गीतिक क्षेत्रको सेवा गर्दै आउनुभएको छ। निकै मिठा मिठा गीत उहाँले ल्याउनु भएको छ। एउटा एक्सक्लुसिभ गीत पनि हामीले आज सुनाइहाल्यौँ, एकदमै राम्रो गीत। म पुनः स्वागत गर्छु उहाँलाई। यो एउटा गजब लाग्यो सर मलाई यो गीत सुनेर नि।
हजुर,
जति जति तपाईँ त उमेर काट्नुभयो त्यति त्यति तपाईँ त जवान पो हुँदै आउनु भएको छ है। एउटा गजब लाग्यो। It was very wonderful melodious song sir, एकदम कङ्ग्रेचुलेसन्स, अल the बेस्ट हजुरलाई।
धन्यवाद, धन्यवाद सर।
एकदम यो गीतले अझ प्रगति गरोस्।
हजुर, धन्यवाद।
बडा मिठो गीत यहाँले सुनाउनु भयो, श्रोता दर्शकले सुनिहाल्नुभयो। जस्तो एउटा महत्त्वपूर्ण प्रश्न सोध्न मन लाग्यो कि यहाँलाई, अब लगभग हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ पनि छौँ।
हजुर हजुर,
जस्तो सिलगढी दार्जिलिङ यहाँ गरिरहनुहुन्छ, यहाँको ससुराली है त्यहाँ सिलगढी?
मेरो ससुराले। हजुर हजुर
ओके, ग्रेट। भनेपछि एउटा सिलगढी ससुराली भएका मान्छे, यति परिपक्व मान्छेलाई एउटा प्रश्न मेरो के छ भने नि, नेपाली साङ्गीतिक क्षेत्रको विकासको क्रमलाई हेर्ने हो भने दार्जिलिङको सिलगढीको ठुलो योगदान छ होइन, दार्जिलिङका स्रष्टाहरूको।
हजुर, हो, एकदम, हजुर हजुर,
तर भनिन्छ अमर गुरुङको निधनपछि दार्जिलिङ नेपाल सम्बन्ध सेतु अलिकति केही कमजोर भए जस्तो पनि प्रतीत भयो भन्ने कुरा उहाँले धेरै प्रयोग गर्नुहुन्थ्यो होइन।
एकदम सही हो,
अब ब्याले ओपराहरू त लगभग हराएर गइसक्यो होइन।
एकदमै एकदम,
हामीले दार्जिलिङ नेपाल सम्बन्ध सेतुलाई कुन रूपले जोगाउनु पर्छ जस्तो लाग्छ क्या? जस्तो अब किनकि अहिले शान्ति ठटाल हेर्नुहोस्, अहिले 87 वर्षको उमेरमा समेत गाइरहनु भएको छ होइन।
हो, एकदम एकदम, मैले अस्ति हेरेको थिएँ।
अस्ति भर्खरै दिनेश अधिकारीको शब्दमा एउटा गीत आनन्द राईको सङ्गीतमा गाउनुभयो होइन।
हो हो हो, एक्ज्याक्टली, हो नि,
यो दावा ग्याल्मो, डेजी बराइली, बद्री दुर्गा खरेल होइन, यस्तो यस्तो स्रष्टाहरू हुनुहुन्छ।
हो, दुर्गा खरेल।
आज कस्तो छ सर यो ब्रिज, कस्तो छ यो?
अब त्यही त होइन, मलाई चाहिँ हुन त दार्जिलिङ यो साङ्गीतिक क्षेत्रलाई यसो हेर्दाखेरि चाहिँ हामी जस्तो हाम्रो उता दार्जिलिङ हुन त अब त नेपाली नै, हामी सबै नेपाली नै हो, पहिला नेपालै थियो होला, थियो त्यो 1947को ट्रिटीमा त्यो चेन्जेसहरू भयो होइन।
हो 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 नि, हो नि। अब त्यो सन्धिमा, सुगौली सन्धि
सिक्किम सुगौली सन्धिमा अब दार्जिलिङको अब फ्लेभर जति पनि गायक गायिकाहरू हुनुहुन्छ अहिले काठमाडौँमा पनि हुनुहुन्छ उहाँहरू होइन, गाउनुहुन्छ, उहाँहरूको स्टाइल आफ्नो जुन छ त्यहाँको गीतको। मैले सुने पनि कि लाइक सबैको घरमा आफ्नो आफ्नो एउटा गिटार हुन्छ अरे
हुन्छ अरे। हो, त्यो तपाईँबाट एकदम
है। त्यो हुनु नै सबभन्दा ठुलो, अब कति अब भनौँ न 80 अलमोस्ट 90% होला सबै घरमा म्युजिकको एउटा इनबाउन्ड छ कि उनीहरू होइन।
हो हो,
त्यस्तै सिक्किम पनि म जान्छु, सिक्किममा अहिले जो ससुराली गएको टाइममा चाहिँ म सिक्किम, कालिम्पोङ, दार्जिलिङ चाहिँ घुम्ने मौका पाइरहेको छु।
एकदम एकदम घुमिरहनु भएको छ।
अनि त्यो फ्लेभरहरू राम्रो छ। अनि त्यहाँकै टच अब हाम्रो नेपालमा पनि कम छैन अब अहिले। तर एउटा के भन्छ नि, हुन त मैले त्यो रेकर्डिङलाई त्यो गर्नु खोजेको होइन होइन, रेकर्डको लागि सबै हाम्रो उताबाटै मान्छेहरू हाम्रो काठमाडौँ आउँछ, किनकि काठमाडौँको बेस्ट क्वालिटी छ।
राइट, एकदम राम्रो कुरा हो नि यो।
अहिले मैले मेरो भानु सरले पनि यो गीत हाम्रो उता गर्ने भन्थ्यो भानुजीले, अनि मलाई चाहिँ अब त्यति अब उता नयाँ भएको हुनाले मैले चाहिँ नगरिहालौँ, यसलाई यतै टुङ्गाउँ भनेर गरेको। त्यही भएर अब दिप तुलाधर चाहिँ हाम्रो वरिष्ठ, हामी समकालीन साथी, उहाँ पनि प्रतिभा खोजीमा फर्स्ट भएर आउनुभएको होइन, नेवारी गीतहरू गाउनु चाहिँ कति मिठो।
हो नि, हो नि, हो नि, हो, गाउनुहुन्छ छ, अहिले पनि आफ्नै छ।
अनि उहाँको आफ्नै स्टुडियो पहिला सिम्फोनिक थियो, मैले यो आफ्नै छ, मैले कुनै एउटा सन्ध्या भन्ने एल्बम मैले सबै उहाँकोबाट गरेको, रङ भन्ने एल्बम चाहिँ मैले यो गुन्जन स्टुडियोबाट गरेको होइन।
ए राइट राइट।
एनिवेज, अनि त्यो छ र त्यसले गर्दाखेरि रेकर्डिङ गर्नलाई हाम्रो यहाँ सबै यता काठमाडौँ नै प्रायः आउँछ। र मलाई चाहिँ यस्तो लाग्छ, अब हजुरको क्वेसनलाई मैले पुरा आन्सर दिनु नसक्ला है, मतलब उताको फ्लेभर भन्नु खोजेको नि मैले, अब एकदम मजाको छ कि उताको गायक, जस्तो हाम्रो भानुजीको सङ्गीतमा हेर्नुहोस् न, अब
सङ्गीतको डेडिकेसन, ज्ञान होइन, सारा जीवन त्यसमै समर्पण, त्यो हामीले सिक्नुपर्ने कुरा धेरै छ नि सर, होइन?
त्यो भने मैले त्यसैमा छ, त्यसैमा एकदमै जरुरी छ, जरुरी छ। किनभने यो त हामीले लाइक ए वरिष्ठ गायक फलानु अरे, हामी कहिले पनि मतलब त्यो माथिसम्म पुग्दैनौँ कि, हामी जहिले पनि सिकेको लाइनमै हो, लाइक हामी त स्टुडेन्टै हो नि।
होइन, एकदम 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 हो नि, हो नि। उहाँहरूलाई कुनै स्वार्थ छैन क्या, भाषा संस्कृति भनेपछि यति मोह छ, नेपाली गीत भनेपछि, नेपाली कल्चर भनेपछि।
छैन, एक्ज्याक्ट हो
हुन त अब प्रशान्त तामाङहरू जस्तो व्यक्तिहरू पनि आइरहेका छन्, नआएका होइनन् होइन।
हो, हजुर हजुर,
त्यो सब नेपाली भाषाप्रतिको माया र मोह हो होइन।
एक्ज्याक्टली हो नि, हो नि,
त त्यो दार्जिलिङले एकदमै सुरक्षित गरेर राखेको छ क्या हाम्रो नेपाली सङ्गीत भाषा होइन, त्यसलाई त त्यसको लागि पनि एउटा यथोचित स्थान दिनुपर्छ भनेर त मान्नुहुन्छ नि तपाईँ होइन?
त्यो चाहिँ छ, त्यो मान्नुपर्छ एकदम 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 हो हो,
जस्तो हाम्रो एकाडेमीमा, हाम्रो घरमा यसलाई हामीले नेग्लिजेन्स गऱ्यौँ भने त फेरि के हुन्छ भने सम्बन्ध टुटेर जान्छ होइन, टुटेर जान्छ भन्ने कुरा हो।
टुट्छ टुट्छ फुट्छ त,
जस्तो पहिलाका मैले भने नि त अमर गुरुङले जोगाएर राख्नु भएको थियो।
हो त नि,
हुन पनि यहाँ बेला बेलामा हेर्नु सर, पलेटी पनि हुन्छ, पलेटीमा कार्यक्रममा बोलाउँछन्, त्यो एउटा राम्रो भइरहेछ।
हो हो त नि, एक्ज्याक्टली,
केही व्यक्तिहरू हुनुहुन्छ जस्तो आभासहरू, उहाँहरूले बुझ्नु होला होइन, त्यो त छ, तर पछिल्लो जेनेरेसनले पनि बुझ्नु जरुरी छ होइन।
हो हो, एकदमै एकदमै एकदमै। त्यही त, त्यो इनकेस त्यसलाई ब्रेक गऱ्यो भने त ब्रेक भइहाल्यो, अनि सबै चिज हराउँछ कि, इभन हामीलाई पनि इफेक्ट पर्छ त्यो त।
ओहो हो नि, हो नि, हो नि,
अब अहिलेसम्मको पोलिटीमा हेऱ्यो, जस्तो दिदीहरू जस्तो दावा गाल्मो, शान्ति ठटाल दिदीहरूको पनि हेऱ्यो, अस्ति पोलिटीमा पनि आइरहनु भएको थियो, हेरेँ।
हो नि, हो नि, आइरहनु भएको थियो।
अन्त यो एजमा र अहिलेसम्म जोगाइराख्नु भएको छ कि, यो चाहिँ मान्नुपर्छ, यो चाहिँ एकदमै
हो नि, हो नि, हो नि, वास्तवमा हो। अब भनौँ न, नयाँ जेनेरेसन पनि नआएका त होइनन्, जस्तो अब त्यो तिमी जाने सिलगढी विपुल छेत्रीहरू होइन, उनीहरू पनि आइरहेका छन्, नआउने होइन।
छ। हो, एक्ज्याक्टली, विपुल छेत्री हो, एकदम एकदम
एउटा अलिकति सङ्गीत त दायरा फराकिलो भएको छ, तर एटलिस्ट हामीले दार्जिलिङको सङ्गीतलाई माया गर्नुपर्छ भन्ने एउटा मुख्य
हो, माया गर्नुपर्छ। त्यो चाहिँ मलाई पनि लाग्छ, किनभने उहाँहरूको डेडिकेसन त्यसैमा छ। सङ्गीत कुनै सङ्गीत त कुनै कसैले फलाना नेपाली यो गायो उसले गाएन भने हाम्रो त यो चिज एउटै हो नि त, सङ्गीत नेपाली गीत छ, नेपाली गीतलाई बढाउनु पर्यो होइन।
हो नि, हो नि, हो नि, हो नि, हो नि, हो नि, हो नि,
उहाँको नेपाली हो, हामी नेपाली नै हो, हामी नेपाली पनि सबै एउटै नेपाली हो।
हो नि।
त्यो एउटा गीत सङ्गीतलाई चाहिँ मतलब यो फलानु यो फलानु भन्नु छुट्याउनु होइन कि एउटा बेस यसलाई चाहिँ बनाउनै पर्छ र कायम राख्नै पर्छ कि।
होइन, तपाईँकोबाट एउटा पर्फेक्ट इक्जाम्पल छ नि सर।
हजुर,
तपाईँले अब जस्तो भानुजी पनि उयो सिलगढीको होइन, अनि अब हेर्नुहोस् न ल्याइरहनु भएको छ भनेपछि उहाँको प्रेमले आउनु भएको हो नि होइन, नेपाली गीतको प्रेमले उहाँ आउनु भएको हो, त्यति उहाँहरूमा डेडिकेसन छ क्या।
सिलगढीको त्यही त हो, त्यही जोड्यो नि है, एक्ज्याक्टली त्यो भने हो, सही हो, सही हो, एकदमै
मेरो धारणा।
चाहिँ यति मात्रै हो होइन।
एकदमै।
वेल एनिवेज, अब जस्तो यो कुरा गरिसकेपछि एउटा रमाइलो कुरा पनि आज खुलासा गरौँ होइन, यो हाम्रो प्लेटफर्मबाट कि तपाईँ त्यतिखेरको जमानामा जस्तो अस्ति एउटा रमाइलो प्रसङ्ग सुनाउँछु यहाँलाई म।
हजुर, हुन्छ, एक्ज्याक्टली।
अस्ति भेटघाट भएको थियो हाम्रो प्रदीप राज पाण्डे, म तिम्रो सहर छोडी टाढा होइन, उहाँसँग तपाईँ आउनु भएको थियो।
हो, हजुर,
अघि नै हाम्रो म्युजिक एरेन्जर, तपाईँलाई बरु मैले ढिलो गरेर लिएँ तर उहाँहरूसँग मैले कुराकानी गरिसकेको छु होइन।
ठिक छ। हजुर हजुर,
हाम्रो म्युजिक एरेन्जर हाम्रो सुनाम मनोहर सुनामजी आउनु भएको थियो होइन।
मनोहर सुनाम। हो हो,
अनि उहाँहरूले के भन्नुहुन्थ्यो भने, ओहो ल मनोजजी त पहिलाको किशोर कुमार हो नि, हामीले त किशोर कुमारको एकदम हामीले उहाँलाई टाइटल दिन्थ्यौँ होइन, किशोर कुमारका मिठा मिठा गीतहरू उहाँले गाउनुहुने भन्ने यस्ता कुराहरू गर्नुभएको थियो।
हजुर हजुर हजुर,
अब म त्यो किशोर कुमारको छवि प्रकट गर्न चाहन्छु होइन।
एकदम एकदम। मलाई भन्नु पनि इच्छा थियो, हजुरले भन्नुभयो।
ग्रेट ग्रेट ग्रेट। अब एउटा सर किशोर दा, अब कुरै नगरौँ होइन, अब म पनि बेला बेला गाउँछु उहाँका गीतहरू, मेरो पनि favourite singer, one of my एकदम भेरी फेभरेट सिङ्गर किशोर दाका गीतहरू त अब सबै प्राय हिट छन् होइन।
हजुर हजुर हजुर, हो नि, होइन एकदम। हजुर, सबै।
एउटा तपाईँलाई सबभन्दा वाहवाही आएको तपाईँको one of your personal favourite किशोर दाको नम्बर, let's go, किनभने त्यो जमानामा हामी पनि पुगौँ न होइन तपाईँको त हामी एउटा सुनौँ हाम्रा श्रोता दर्शकलाई किशोर कुमारको गीत,
ए हो, त्यही त हो नि, हो नि। ए हुन्छ, एउटा मेरो अब मैले त्यही त, मैले गुरु नै मान्छु, इन्भिजिबल गुरु भन्छु म, किन मैले भेट्न पाएन।
पक्का इन्भिजिबल गुरु।
अनि मेरो गुरु त श्रीकृष्ण नारायण श्रेष्ठ हुनुहुन्छ र मेरो आफ्नो जति पनि स्रष्टाहरू मेरो गुरु नै हुनुहुन्छ होइन।
तर उहाँ द्रोणाचार्य, तपाईँ एकलव्य हुनुभयो।
एक्ज्याक्टली एक्ज्याक्टली। अनि त्यहाँबाट चाहिँ म जता रेकर्डिङहरू गयो भने म किशोर कुमारलाई पनि ढोकेर जान्छु भनौँ न। मर्दा पनि मैले एक छाक त बारेँ उहाँको नाममा होइन। अब त्यस्तो भेट्न चाहिँ पाएन सोहरूमा।
ग्रेट ग्रेट। 1986मा उहाँ बित्नु भएको।
86 भेट्नु। हजुर, उहाँको गीत एउटा ए हुन्छ, एउटा सेन्टिमेन्ट नै टाइप गरौँ न।
Sure, let's go.
हमें तुमसे प्यार कितना ये हम नहीं जानते, मगर जी नहीं सकते तुम्हारे बिना। तुम्हें कोई और देखे तो जलता है दिल, बड़ी मुश्किलों से फिर संभलता है दिल। क्या क्या जतन करते हैं तुम्हें क्या पता, हमें इंतजार कितना ये हम नहीं जानते, मगर जी नहीं सकते तुम्हारे बिना, हमें तुमसे प्यार।
Okay, great, incredible, एकदम मिठो गीत गाउनुभयो, मिठो पर्फर्म गर्नुभयो, एकदम खुसी पनि लाग्यो। अब जस्तो सर भविष्यको ड्रिम प्रोजेक्ट के छ यहाँको? जस्तो गाई पनि रहनु भएको छ, अब भानु रामदामको उहाँ गीत पनि हामीले सुनाइहाल्यौँ आज एक्सक्लुसिभली होइन।
हजुर, रामधाम। हजुर हजुर,
अझै के गर्न बाँकी छ नेपाली साङ्गीतिक क्षेत्रमा होइन? के छ योजना, के छ भविष्यको?
मेरो सोध्नुभयो, मेरोबाट
हजुर यहाँको
लामो छ नि, अझै लामै छ, गर्नुपर्ने धेरै चिज छ। अब यहाँसम्म अहिले त 50% मात्रै जस्तो लाग्छ मलाई कि अझै गर्नुपर्छ, अझै ट्रेनिङहरू गर्नुपर्छ, आफूले रियाजहरू चाहिँ बढाउँदै जाने।
लङ वे टु गो जस्तो लाग्छ।
अब अहिले व्यस्त त मेरो केही पनि छैन, अब एयरलाइन्स पनि गयो, सबै गयो होइन, ट्राभल एजेन्सी पनि थियो मेरो, ट्राभल्सको पनि सक्यो। अब लाइक 2019देखि चाहिँ गर्ने, तर प्राइभेटली म अनलाइनहरू चाहिँ गर्छु।
ठिक छ नि त,
लाइक अब हाम्रो जस्तो एयरलाइन्सकै कोही कोही बेला म टिकटिङहरू पनि गरिदिन्छु होइन।
ठिक छ, त्यो कुरा छँदैछ।
यो गीत सङ्गीतलाई चाहिँ निरन्तर दिइराख्ने, मैले भने नि 10 वर्ष, अब मैले राखेको छु 10 वर्ष, 10 इयर्समा गाउन सक्ने, बोल्न सक्ने, हिँड्न सक्ने होइन हुन्छ होला त्यतिसम्म त।
ओके,
अनि त्यसलाई नि Thank you, त्यसलाई राख्दै राख्ने, अगाडि जाँदै सर्दै अगाडि गर्दै जाउँ।
पक्का जिन नै राम्रो छ यहाँको।
अनि त्यो एन्डलेस हो यो त, यो साङ्गीतिक क्षेत्रमा लाग्नु त एउटा ब्रेनको पनि लाइक एक्सर्साइज हो होइन।
स्योर स्योर,
अनि जस्तो मेरो बुवा अहिलेसम्म म्युजिकमै लाग्नु भएको छ, म्युजिकमै सुन्नुहुन्छ, गीत सुन्नुहुन्छ, कोही कोही बेला मेरो युट्युबमा खोजेर पनि सुन्नुभएको रहेछ अस्ति।
हो नि हो नि हो नि।
अनि अस्ति म गएको थिएँ, बाबा बाबा यो सब्सक्राइब गर्नुहोस्, अनि यो अलमा थिचेर गर्नुहोस्, अनि यहाँ मेरो आइरहन्छ फोटो, त्यो फोटोमा क्लिक गर्नुहोस् भनेर सिकाउँछु कि, अनि हेर्नुहुन्छ। सो त्यही हो अब एकदम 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 एकदम।
एटलिस्ट अल्जाइमर्सबाट त बचिन्छ होइन?
त्यही भएर जे होस्, म यही भन्न चाहन्छु, लाइक यो कहिले पनि मर्दैन साङ्गीतिक, हामीले गर्नुपर्ने।
हो,
र हामीले जति पनि अहिले पनि नयाँ नयाँ गीतहरू म अझै ल्याउँदैछु। एउटा अहिले डुएट रोदी, के भन्छ, फोक्सेमी रोदीमा आधारित टाइपको माछा मार्नु भन्ने गीत सालीभेनाको, भानु रामुजीकै, भानु रामुकै सङ्गीत।
ओके ओके ओके
अनि यसलाई मैले सिलगढीको हिलिङ अक्टेप्स भन्नेमा भोकल गरेँ।
ए ओके
अनि अब यो म गएपछि यसको फाइनल हुन्छ, त्यो पनि छिटै हुन्छ। सुटिङ यसको सिक्किममा हुँदैछ, सिक्किम हुँदैछ।
ए ओके ग्रेट
त्यही हो, यसरी गर्दै जाउँ न, होइन सर?
राइट।
अनि त्यहाँबाट यसरी आहा एफएममा मेरो सबै डिस्क्राइब गर्नु पाउँदा त मलाई त आज त भोक चाहिँ लागेको छैन।
कस्तो मिठो कुरा गर्नुभयो, एकदमै खुसी लाग्यो। तपाईँको योजनाहरू सफल हुन्, अझ राम्रो हुँदै जाओस्।
Thank you.
यहाँलाई कम्प्लिमेन्ट्स दिनुभएको छ हाम्रो एकजना साथी प्रसन्न राज भण्डारीले, मनोज दाई अल the best भनेर है।
हजुर, ए हजुर, ए प्रशान्त भाइ हाम्रो विज्ञान श्रेष्ठ भन्ने पुरानो गायक हुनुहुन्थ्यो, उहाँको भतिजो पुरानो हामीसँग छ।
हजुर, ए ओके ग्रेट, राम्रो कम्प्लिमेन्ट्स आउँदैछ।
Thank you Prashant.
मिनाजीले पनि नमस्कार भन्नुभएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। अब जस्तो यो मैले भने नि, जस्तो यो उमेरसम्म पनि गाउनु भएको छ, अहिलेसम्म चलिरहेको छ, सङ्गीतलाई डिफाइन गर्नुपर्दा नि सङ्गीत के हो त मनोज गुरुङका लागि, यहाँको लागि सङ्गीत के हो?
त्यही अब मैले भने नि, सङ्गीत एउटा अब यस्तो चिज हो, साधना। मतलब हामी अब जस्तो योगाहरू गर्छु, एक्सर्साइजहरू गर्नु गर्छु, म चाहिँ एउटा ईश्वर प्राप्ति छ कि एउटा लाइक जसलाई पनि मुक्ति मुक्ति जस्तो अब जसलाई हामीले जस्तो सिनियर आर्टिस्टहरू छ, मेरो नारायण गोपाल दाई अनि अमर गुरुङ दाईहरू जस्तो।
एउटा ईश्वर प्राप्तिको भन्छ नि, मुक्ति, मोक्ष।
अनि अहिले भर्खरै मैले एउटा गीत जस्तो मनको कुरा मनलाई बुझ, वरिष्ठ सङ्गीतकार गायक रचनाकार मधुकर लोहनी, उहाँ अस्ति इन्डियन के नेपाल आइडलमा पनि आउनुभएको छ, मैले सुने, आज मैले सेयर गर्दैछु त्यो।
हो हो, मनको कुरा। आहा, उहाँ त फाइन एकदम कलाकार। हो हो हो
उहाँ चाहिँ मेरो गुरु, उहाँ पनि अहिले भर्खरै मात्रै उहाँलाई चिन्न पाएँ कि मैले दुईवटा गीत गरेँ।
हो।
मनोज भाइ सुर लागेको छैन है यसमा, यो हुँदैन, यो गर्नुपर्छ, यो प्र्याक्टिस गर्नुपर्छ एकदम, तपाईँको भोकल लिनुभएको छ है मस्त।
ए ग्रेट सिङ्गर उहाँ त, मैले इन्टरभ्यू लिएको छु उहाँसँग थुप्रै पटक।
अनि दाइको गीत कुनै पनि म सुन्छु, उहाँलाई नै फलो गर्दैछु अहिले मैले
ए गजब गजब गायक, फाइन गायक, माएस्ट्रो, सबै बजाउने गाउनेमा टप।
एकदम एकदम। 75 वर्षको उमेरमा आवाज हेर्नुहोस् बुलन्द एकदम के।
उमेर एकदम एकदम अब आफूले बुलन्छ बुलन्छ।
दाइको कम्पोजिसनमा अझै एक दुईवटा गीतहरू अब म अलिकति क्लासिकल दाइको फ्लेभर, अलिकति गजल टाइपमा क्लासिकल फ्लेभरहरू चाहिँ एउटा लिउँ भनेर सोचेको छु, म गर्ने छिटै गर्दैछु। सो एनिवेज यो हो, अब सङ्गीतलाई छोड्नु सक्दैन, गहिरो प्यासन एकदमै।
त्यो गहिरो प्यासन हो तपाईँका लागि, गहिरो प्यासन हो होइन?
अब सङ्गीतलाई छोड्नु सकिँदैन, गायनलाई छोड्नु सक्दैन, गर्दै जाउँ जतिसम्म सकिन्छ।
सकिन्न, गर्दै जाउँ होइन? भन्नाले सङ्गीत आफ्नो जीवनबाट हटाइदिने भन्ने कल्पनै हुँदैन।
एकदम छैन छैन,
लाइफ लङ यो आफूसँग रहिरहन्छ, जहिलेसम्म चलिरहन्छ त्यस्तो चिज।
आफूसँगै छ एकदम। योगा गर्दा त म गीतलाई गुनगुनाइ लगाएर कि किशोरको सुन्छु कि नेपाली गीत, अब नारायण दाईको सुन्छु होइन, भक्तराज आचार्य एकदम मेरो फेभरेट, भक्तराज दाईको सुन्छु, मेरो गुरु पनि भन्छु म, हामी सँगै पनि काम गरेँ एउटा स्कुलमा। एनिवेज उहाँलाई सम्झिन्छु अनि योगा गर्छु होइन, गीतैमा छ, अब त्यही त हो नि।
हजुर हजुर हजुर। वेल एनिवेज, प्रेम के हो, लभ के हो?
खै मेरो हरेक गीतमा त लभको डेफिनेसन छ होला जस्तो लाग्छ।
छ है। जीवन नि, जीवनलाई कसरी हेर्नु भएको छ? लाइफ।
जीवन, लाइफ is very stranger होइन, स्ट्रेन्जर हो। र म लाइफलाई चाहिँ म्युजिकसँगै जोड्नु खोज्छु, म्युजिकल थिममै लानु खोज्छु म।
हजुर हजुर हजुर। Okay okay okay. त वेल एनिवेज, अब भने एउटा अन्तिम गीतका साथै बिदा माग्नुपर्ने बेला पनि भइसकेको छ र अन्तिममा जहाँ जाँदै हाम्रा श्रोता दर्शकलाई के भन्न चाहनुहुन्छ?
हजुरहरूलाई एकदमै धन्यवाद, हजुरले अहिलेसम्म मलाई एक महिना हामी सँगै थियौँ, मेरो गीतहरू आहा एफएम बाट हजुरलाई ब्रोडकास्ट भयो, सुन्नुभयो, अनि एकदमै धन्यवाद छ यहाँहरूले। अनि यस्तै माया सङ्गीतलाई यसरी यसरी माया गर्दै जाउँ। अनि म पनि परिपक्व भएको छुइनँ, यो एजसम्म पनि गाउँदैछु, अझै गाउने मौका पाऊँ। हजुरको पुरा यसमा सहायता चाहिन्छ, हेल्प चाहिन्छ, सुन्दै गर्नुहोस्। अनि त्यही हो।
माया गर्दै गर्नुहोस्। र यही भन्दै अन्तिममा यही गीत यहाँले महिनाभरि दिनुभएकोमा हामीलाई धेरै धेरै धन्यवाद दिँदै र यो गीत पनि इन्जोय गर्नु भन्दै आजको लागि कार्यक्रमका प्राविधिक सहयोगी साथी राजन केसीलाई पनि प्राविधिक संयोजनको लागि हार्दिक धन्यवाद दिँदै, क्यामेरा पर्सन एडिटरका रूपमा रहनुभएका शरण हुमागाईलाई पनि हार्दिक धन्यवाद दिँदै आजका आहा स्टार कलाकार मनोज गुरुङका साथमा म हेम सुवेदी बिदा चाहन्छु।
हजुर, धन्यवाद।
नमस्ते। नेपाली सङ्गीतलाई माया गरौँ। धेरै धेरै धन्यवाद।
कर्णप्रिय सुन, कर्णप्रिय गुण, कर्णप्रिय धुन, एक असल श्रोता हुन रेडियो आहा नै चुन।
Radio Aha 104.5 MHz, the perfect theater of your mind. Radio Aha 104.5 MHz, all audio hear awesome. सम्पूर्ण स्वर, संगीत, सुर, लय र तालमा